With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को प्रस्तुतिमा हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरहरूले पहिला पनि स्वामीजी आचार्य विमल चन्द्र दाहालजीसँग संवादमा जुटिसक्नु भएको छ र उहाँको मिठो वाणीमा उहाँले संस्कृत भाषाको बारेमा बोलेको कुरा हजुरले सुनिसक्नु भएको छ। आज फेरि उहाँसँग हामी केही अन्य विषयहरूमा संवाद गर्न आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी प्रणाम।
प्रणाम।
सन्चै हुनुहुन्छ?
ठिकै छ, आरामै छ।
हामीले जुन संस्कृत भाषाको बारेमा गरेको अन्तर्वार्ताबाट
हुँ,
जे होस् हामी पनि धेरै प्रेरित भयौँ। त्यसपछि हामीले पनि दुई चारजना अन्य गुरुहरूसँग पनि संस्कृतको भाषा अध्ययनको बारेमा विषय गरेर भिडियोहरू बनायौँ र दुई चारजना चाहिँ युवाहरू प्रेरित पनि हुनुभयो र त्यो क्रममा जुटिरहेका छौँ।
हुँ,
त्यो हजुरकै प्रेरणाबाट भएको हो। आध्यात्मिक विभिन्न विषयमा हामीले सत्सङ्ग गरिरहेका छौँ। आज चाहिँ थोरै हजुर व्यक्तिगत रूपमा चाहिँ कृष्ण प्रणामी धर्मसँग सम्बन्धित पनि भएको कारणले कृष्ण प्रणामी धर्मसँग सम्बन्धित एउटा प्रश्न सोध्न मन लागेको मलाई।
हुँ,
अस्ति म बुढा नीलकण्ठमा भएको इस्कोन मन्दिरमा गएको थिएँ।
हुँ, हुँ,
त्यहाँ एकजना माताजी भेटिनुभयो।
हुँ,
उहाँले के बताउनु भयो भने मेरो घरको छिमेकमा नजिकमा कृष्ण प्रणामी मन्दिर छ, म मन्दिरमा गएको थिएँ, त्यहाँ एकजना गुरुसँग मैले चाहिँ कुरा गरेँ र उहाँले के बताइदिनु भयो भन्दा जुन कृष्णको तिमी पूजा गरिरहेका छौ, जुन कृष्णलाई तिमीले भजिरहेका छौ या हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे भनेर जुन भगवानको तिमीले चाहिँ नाम जपिरहेका छौ त्योभन्दा माथि पनि अर्को कोही कृष्ण छ, त्यो कृष्णभन्दा माथि पनि अर्को पनि कृष्ण हुन्छ, त्यो कृष्ण र अर्को कृष्ण पनि मा भेद छ।
हुँ, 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 हुँ,
राजजी श्यामाजी जो हुनुहुन्छ उहाँहरू चाहिँ असली तत्त्व हो, तिमी चढेको गाडी चाहिँ धेरै परसम्म जाँदैन, त्यसले गर्दा तिमी साँच्चै गन्तव्यमा पुग्न चाहन्छौ र गोलोकी कृष्णबाट तिमी चाहिँ त्यो अर्को त्यो अक्षरातीत के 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 भन्ने ठाउँमा चाहिँ पुग्न चाहन्छौ भने त्यो अर्को गाडी चढ्नुपर्छ, यो कृष्णले त्यहाँसम्म पुगिँदैन भन्ने खालको भन्नुभएपछि उहाँलाई दुविधा भएछ र त्यो कुरा मलाई सोध्नु भएको थियो।
हुँ, हुँ, अँ, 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 अँ,
ठिक छ, त्यसो भए म तपाईँलाई चाहिँ त्यसको बारेमा फेरि एउटा चाहिँ गुरुसँग सत्सङ्ग गरेर बताउँला भने मैले, र त्यही प्रश्न बोकेर आएको छु आज कि मैले एकचोटि अर्को पनि एकजना महाराजसँग अन्तर्वार्ता गर्दा उहाँले के भन्नुभएको थियो भन्दा श्रीमद् भगवतममा महापुराणमा या हामीले भगवान् कृष्णका विभिन्न अन्य पुराणहरूमा भएको उल्लेखबाट जुन भगवानको बारेमा उहाँको लीलाको बारेमा जति कथाहरू सुन्छौँ बुझ्छौँ
अँ, अँ, उम्, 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 उम्,
त्यो लीलाभन्दा पनि अन्य पनि धेरै कुराहरू छन्, ती छिपेर बसेका छन्।
उम्, उम्,
सबै भगवान् कृष्णका कथाहरू चाहिँ उल्लेखित छैनन्। तर यदि तिमी भगवान् कृष्णको सम्पूर्ण लीला जान्न चाहन्छौ भने तिमीले चाहिँ वितकहरू र तारतम सागर लगायतका ग्रन्थहरू पढ्नुपर्छ।
उम्, उम्,
त्यहाँ चाहिँ कृष्ण प्रणामी धर्ममा भगवान् कृष्णको होल एकाउन्ट छ, सबै कुरा बताइएको छ भनेर पनि भन्नुभयो।
उम्, उम्, अँ, अँ, उम्,
त्यसपछि पनि फेरि मलाई प्रश्न उब्जिरहेको थियो र चाहिँ यस्तो व्यक्तिसँग अन्तर्वार्ता गर्न मन थियो जो मान्छे चाहिँ म प्रणामी हुँ, म प्रणामी हुँ, म प्रणामी हुँ, प्रणामीको जय, अरूको खतम, अरूको विजय, अरूको पराजय भन्ने मान्छे पनि हुनु भएन।
उम्, भएन।
सबैसँग मिल्ने, शास्त्र पनि पढेको तर प्रणामीलाई पनि बुझेको मान्छे चाहिएको थियो।
उम्, उम्, उम्,
त्यो मान्छेमा तपाईँ त्यस्तो पात्र पर्नुहुन्छ। यो बडा चाहिँ जटिल प्रश्न होला या चाहिँ अब सहज प्रश्न होला। अब यो सम्प्रदाय विशेषका कुराहरू भन्न हजुरलाई कति गाह्रो पनि लागिरहेको होला, हजुरले चाहिँ यो विषयमा गर्ने हो र आफ्नो आफ्नो आस्थाको कुरा हुन्छ पनि भनिरहनु भएको थियो।
उम्,
तथापि जनताको जिज्ञासा भएको कारणले मैले सोधेको, उहाँहरूको जिज्ञासा समाधान गरिदिनु पर्यो।
उम्, अँ, उम्। अब धेरैवटा प्रश्न आइरहँदा केन्द्रीय कुरो चाहिँ के हो भनेदेखि कृष्ण तत्त्व के हो भन्ने नै मुख्य प्रश्न हो। र जीवको आत्यन्तिक लक्ष्य अथवा जसलाई अपवर्ग भनौँ, निर्वाण भनौँ, मोक्ष भनौँ, त्यो मोक्ष कसरी प्राप्ति हुन्छ अथवा को द्वारा प्राप्ति हुन्छ भन्ने चाहिँ यहाँ प्रश्न हो।
हो हो।
अब यसमा पहिला कृष्ण तत्त्वमा जानुभन्दा पहिला मोक्षको खोजी गर्ने प्रकारलाई अलिकति हेरौँ। त यसमा हाम्रा सनातन धर्ममा दर्शनहरू, विचारहरू धेरै छन्, तर मोटामोटी दुईटा छन्। एउटा साकार धारा छ जसले भगवान ईश्वर परमात्मालाई एउटा कुनै स्वरूप या आकृतिको रूपमा अथवा कुनै ठाउँमा बस्ने, होइन, कुनै निश्चित लोकमा रहने भन्ने बुझ्छ भन्ने अर्को हाम्रो दृष्टिकोण छ, जसले जति पनि बाहिर जे जति लोक परलोकहरू अथवा जे देखिन्छ जे सुनिन्छ त्यो प्राकृतिक हो, मन छ र म छु र नै जगत छ, सारा लोकहरू छन्, सारा देवी देवताहरू छन्, र त्यो वस्तुतः ब्रह्मको अथवा आत्यन्तिक सत्ता भनौँ जसलाई, होइन, मूल अस्तित्व भनौँ, जुन अस्तित्वको कारणले गर्दा चराचर सृष्टि स्थिति विद्यमान छ भनौँ, त्यो चाहिँ अगोचर हो, अद्वैत हो, निराकार हो भन्ने एउटा विचार छ हामीसँग। ठिक छ, हामी यसलाई मैले यसरी किन उठाउँदैछु भने हामीसँग वस्तुगत रूपमा अथवा आकृतिगत रूपमा कैयौँ प्रश्नहरू हुन सक्छन्, तर हामीले मूलभूत कुरोलाई बुझ्दै गइएन भनेदेखि हामी अप्ठ्यारोमा पर्छौँ। अब दुईटा धार भयो। कसैले ब्रह्मलाई, सत्यलाई कुनै आकृति, स्वरूप, नाम, सत्तावान मान्छ, अथवा अर्कोले नाम, आकृति, रूप, सत्ता रहित मान्छ, अथवा साकारवाद या निराकारवाद दुईटा भनौँ हाललाई, होइन। त निराकारवादमा आफूले आफूलाई नै हेर्ने, अर्को व्यक्तिले भनेको नमान्ने, अथवा पढ्दा पनि केही हुँदैन, लेखेको कुराहरूले पनि खासै मान्यता दिँदैन भन्ने खालका भनाइहरू, व्याख्यानहरू, प्रवचनहरू पनि हामी सुन्दै आइरहेका छौँ। अर्को साकारमा जाँदा भगवानको कुनै निश्चित रूपलाई विभिन्न विधिले, कोही दास भावले, कोही भक्तिले, कोही भक्तिकै विभिन्न प्रकारमा, कोही माधुर्य, कोही सख्य भावले चाहिँ त्यो भगवानलाई, भगवानको प्रतिमा, आकृति, रूपलाई पूजौँ भजौँ र त्यसरी गर्दै जाँदा चाहिँ म परममा पुग्छु भन्ने एउटा छ। त यो दुईटा कुरो कहाँ जोडिन्छ भने अर्जुनले भगवद् गीतामा प्रश्न गर्छन् भगवानलाई, भगवान तपाईँको साकारको कुरो पनि आउँछ, निराकारको पनि कुरो आउँछ, हो, कुन श्रेष्ठ हो र कुन चाहिँ वास्तवमा त्यो भगवानलाई पुर्याउने बाटो हो, अथवा कुन बाटो हिँड्नाले चाहिँ जीवले मुक्ति भएको मान्ने हो। मुक्ति भएको मान्ने भन्दा पहिलो त व्यक्तिमा, जीवमा, तपाईँमा, ममा मुमुक्षा हुनु पर्यो। मलाई अब घुम्दैछु, ठिकै छ, खाँदैछु, लाउँदैछु, दुई चार रुपियाँ आम्दानी छ, रमाइलै छ भने म मुमुक्षु होइन। पहिलो त यो चलिरहेको वर्तमान परिस्थिति जुन जीव जगतभन्दा भिन्न अर्को कुनै चिन्ता तपाईँलाई हुनु पर्यो हो, कुनै एउटा महान कमी खट्केको हुनु पर्यो जीवलाई, होइन, जसले चाहिँ संसारको भौतिक मान, पदवी, सत्ता, पैसा इत्यादि प्राप्त गर्दा पनि जुन जीवको भित्र एक खालको अभावकै महसुस भइरहेको छ भने त्यो दशाको साधकले चाहिँ अब खोज्दा मेरो मूल स्वरूप के हो, ब्रह्म के हो भन्ने किसिमको ब्रह्म जिज्ञासा हुन्छ। र खोज्दै जाँदा भगवानका रूपहरूमा जाँदाखेरि चाहिँ अब राम, कृष्ण, शिव, अब दशैं आजबाट नवरात्र सुरु भयो, देवी शक्ति होइन, महामाया इत्यादि आउँछन्। विभिन्न धर्मशास्त्रहरू पनि फेरि छन्, एउटै मात्रै नियम छैन। श्रुतयो विभिन्न, ऋषयो विभिन्न, नैको ऋषिर्यस्य वच प्रमाणम, श्रुति स्मृति पनि धेरै छन्, ऋषि पनि धेरै छन्। अनि एउटै ऋषिको वचनलाई पनि प्रमाण मान्ने अथवा एउटाले भनेको कुरो सबैले अँ हो भनिहाल्ने पनि परिस्थिति छैन। हामीले कैयौँ हजारौँ विचारहरूलाई सुनेका छौँ, देखेका छौँ, हेरेका छौँ र कैयौँ विचारहरू कसरी उठे होलान् भन्दा म जस्तो चाहन्छु मेरो खोजी र चाहत अनुसार मलाई धर्मशास्त्रहरूले ऋषिहरूले उत्तर दिँदा रहेछन्। हो, उनीहरूसँग अथवा धर्मशास्त्रमा वेदमा सबैको उत्तर छ, तर तपाईँको प्रश्न चाहिँ के हो भन्ने मुख्य हुँदो रहेछ, होइन? अब यहाँ प्रश्न गर्दा अब हामी अहिलेको समाजलाई हेर्दा सगुण साकार रामकृष्ण शिवकै रूपकै कुरो गर्दाखेरि निराकारको बाटो अलिक कठिन छ भन्छन् ज्ञानीहरू, र कलियुगमा भगवानको सगुण साकार रूपकै भजन गरौँ, भक्ति गरौँ भन्ने निष्कर्ष आउँदा त्यसमा भगवानको कुन नाम कुन रूपलाई लिने भन्दा अघि तपाईँले कुरा गर्नुभयो गीता भागवतका कुराहरू मुख्य रूपमा आउँछन्। त गीतामा वक्ता कृष्ण हुनुहुन्छ अनि भागवतको पनि कथ्यको केन्द्रमा प्रतिपाद्य वस्तु प्रतिपाद्य विषय भनेको कृष्ण, कृष्ण भक्ति, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः। कलियुगमा कृष्ण नाम कृष्ण नाम जपे सबथोक भइहाल्ने, किनभने कलियुगमा मान्छेले पूर्व युगमा जस्तो सबै विधि नियमहरू मर्यादाहरू सबै पालन गर्न नसक्ने, मान्छे पनि अल्पज्ञ अल्पमति, समय थोरै, कम पुरुषार्थमा पनि सिद्धि मिल्नुपर्ने भन्ने भएकोले गर्दा कलीमा कृष्ण भजे भयो भन्नेमा सबैको सम्मति छ, प्राय अधिकांशको भनौँ न, होइन? यसमा कलीमा कृष्ण भजौँ भन्दाखेरि यसमा कुनै पनि सम्प्रदायमा खासै भेद छैन जस्तो लाग्छ, हो। अथवा केही विचारहरू होइन रामकृष्ण पनि अवतार होइनन्, यी पनि मान्छे नै हुन् भन्ने पनि छन् हामीसँग विचारहरू। र कस्ता पनि छन् भने होइन यो कुनै कविले लेखेको काव्य हुन् र काव्यका यी राम्रा नायक हुन् र सुन्दर दिव्य पात्रहरू हुन् भन्ने पनि छन्। त सनातन धारको सनातन विचारको एउटा सौन्दर्य भनेकै के रहेछ भने उसले कुनै पनि वाद दर्शन चिन्तन कुनै पनि निश्चित आकार मान्यतामै स्थिर बस्दैन रहेछ, अथवा एउटैमा मात्रै यही हो भनेर बस्दैन रहेछ, उसले छुट दिँदो रहेछ। उसले चारवाकको पनि कुरा गर्छ नि, हामीले चारवाकलाई पनि पढ्छौँ विश्वविद्यालय आउँदा, त चारवाकलाई त हामीले पढ्नै नपर्ने हो नि वास्तवमा, त्यसले त वेदकै विरोध गर्छ होइन, सम्पूर्ण वैदिक व्यवस्थाको मान्दैन उसले, लाई पनि यस्तो पनि भन्छन् है भनेर मान्ने त्यति उदार विचारधारा रहेछ हाम्रो वैदिक यो सनातन विचारधारा भने, जसलाई पनि सुन्ने, जसले पनि भनेको चाहिँ के भन्नु त यसले भनेर हेर्ने। त अब यो भन्दै जाँदा मैले किन यति लामो भूमिका बाँध्दैछु भने मान्छेको के हुन्छ भने मैले जे मान्दछु त्यही मात्रै सत्य हो, अथवा मैले माने भन्दा भिन्न कसैले बोल्यो भने त्यो अवैदिक हो, त्यो असनातन हो, त्यो के हो, त्यो यहाँ हो ऊ हो भनेर हामी हो हल्लामा अहिलेको बजार कुदेर देखेका छौँ हामीले। र हामीले मूल चुरो धर्मशास्त्रहरू अध्ययन गर्ने विचार गर्ने भन्दा पनि हामी चाहिँ अलिक बेसी चाहिँ बाहिरी बाहिरी सतही कुराहरू सुन्ने अनि त्यसकै होरेमा कुदिदिइहाल्ने, आफूले अनुष्ठान गरेर अभ्यास गरेर चाहिँ नहेर्ने। किनभने धर्मको विषय भनेको त अभ्यासको विषय हो, गफको विषय हुँदै होइन यो हो। र अब जब कृष्णको जुन सवाल आयो, कृष्ण ब्रह्म हो भन्नेमा एकमत रह्यो। अब कृष्ण ब्रह्म हो भने अब त्यसबाट प्रश्न जोडौँ, कृष्ण ब्रह्म हो, कृष्ण सनातन हो भने अब अवतारको कुरो आउँछ होइन? त अवतार कहाँबाट भयो? त्यो पो सनातन हो त होइन? कृष्ण यदि सनातन हो भने कृष्ण मात्रै हुनुपर्ने हो। कृष्ण जुन रूपबाट कृष्ण रूप प्रकट हुँदैछ अथवा त्यो पो सनातन हो त।
भन्दा कृष्ण, त्यो कृष्ण रूप कहाँबाट प्रकट भयो भनेर हेर्दाखेरि भगवान विष्णु अथवा नारायण स्वरूपबाट कृष्ण अवतार भयो भन्ने हाम्रो पौराणिक कथा आख्यानहरू, हाम्रो बुझाइहरू छन्। त्यसो भए कृष्ण पनि नारायणको एउटा अवतार हो भने त नारायण चाहिँ ब्रह्म हो, होइन? अथवा विष्णु हिरण्यगर्भ, हिरण्यगर्भ शब्द प्रयोग भएको छ त्यसमा, त्यो चाहिँ ब्रह्म हो भन्नेमा पनि छ। अनि अब अघि जुन गोलोकको कुरा गर्नुभयो, त्यसो भए वैकुण्ठ आदि गरिएका लोकहरू छन्। अब लोकमा सबैको सम्प्रदायको आफआफ्नो मान्यता छ र अहिले तपाईँको प्रश्नमा मैले बोल्दै गर्दा यो मेरो अभिव्यक्ति भनेको मेरो व्यक्तिगत अभिव्यक्ति हो, होइन? यो मैले सम्प्रदायको नेतृत्व गरेर पनि अहिलेको व्याख्यान मेरो होइन र मलाई सुभाषजीले सोद्धा स्वतन्त्र रूपमा म यसमा बोल्दैछु अहिले, त्यसरी बुझ्नु होला श्रोताहरूले पनि। र प्रणामीले यसो भन्दछन् भनेर प्रणामी सम्प्रदायलाई र समाजलाई तपाईँहरूले यसै रहेछ भनेर क्लियर भइ नहाल्नु होला अहिले हाललाई। विस्तारमा बुझ्न चाहँदा आचार्यहरूसँग हामीसँगै पनि बसेर छलफल गर्नुपर्ने हुन्छ। र म अहिले समग्रमा बोल्दा त हिरण्यगर्भलाई अवतारी मान्दा अब शास्त्रमै कस्ता विचारहरू आउँदछन् भने जस्तो स्वर्ग आदि लोकको कुरो आउँछ। स्वर्ग आदि जो उत्पन्न भएका लोकहरू हुन् ती नाश हुन्छन्। स्वर्ग गए पनि जस्तो हामीले कोही मान्छे हामी के स्वर्गका लागि यज्ञ गर्ने अथवा स्वर्गवासी उहाँ हुनुभयो भन्छौँ, कोही दिवंगत शरीर छोडेकाहरूलाई हामी स्वर्गवासी लेख्छौँ। त ज्ञानीहरू भन्नुहुन्छ के लेख्छ स्वर्गवासी, नलेख। यति नै भन्दा पनि धेरैलाई मन नपर्ने पनि हुनसक्छ नि, किनभने स्वर्ग आदि लोक नित्य होइनन्, अनित्य हुन्।
हो।
भगवान्ले गीतामै भन्नुभयो त्यतं भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, होइन? त अब उपनिषदमा जाँदा अष्टावक्र आदि ऋषिहरूको कुरा सुन्दा स्वर्ग नर्क दुवै तिम्रै कल्पना हुन् पनि भन्ने पनि विचार छन् हामीसँग। त स्वर्ग नर्क ठाउँै हुन्, त्यहाँनिर घरहरू रुखहरू छन्, त्यहाँ इन्द्र बसेकै छन् भन्ने पनि हामीसँग विचार छन्। अथवा दुईटै विचारलाई हेर्दा यदि त्यो घर हो, कुनै लोक हो, कुनै ब्रह्माण्डै हो भन्ने मान्दा पनि त्यो अनित्य हो भन्ने हो। यदि अहिले हामी यो भवनमा बसेर संवाद गरे जस्तै स्वर्ग कुनै ठाउँै छ यदि भने पनि मैले चाहिँ देखेको छुइनँ, हामीले सुनेका हौँ हो। र सुनुन्जेल अध्यात्म सिद्ध हुँदैन, अध्यात्म चाहिँ देख्नुपर्छ, आफ्नो अनुभव हुनुपर्छ, साधक त्यहाँ पुगेको हुनुपर्छ। अघि सुरुमै मैले भने गफको विषय होइन, अनुसन्धान र अभ्यासको विषय हो। र गफको सन्दर्भमा यदि स्थूल लोकै हो भने पनि त्यो अनित्य हो भन्यो। केलाई यसलाई प्रमाण मान्यौँ हामीले? गीताको वचनलाई प्रमाण मान्यौँ। अब विष्णुको अवतार कृष्ण हो भन्दा पनि वैकुण्ठादि लोकको पनि आवागमनका कुरा हो। वैकुण्ठादिषु लोकेषु गमनागमनम प्रभो, वैकुण्ठादि लोकमा पनि गमनागमन हुन्छ। अनि उपनिषदमाहरू हेर्दा ब्रह्मा विष्णु महेश पनि यो सृष्टिका एउटा भूत जाति नै हुन्। ब्रह्मा विष्णुश्च रुद्रश्च सर्वावा भूत जातयः नाशमेवानुधावन्ति सलिला निव बाडव महोपनिषद हुँदो हो। यी पनि भूत जाति नै हुन् र यो ब्रह्माण्ड लय नहुन्जेल उनीहरू यो सृष्टिमा अस्तित्वमा रहन्छन् भन्ने वाक्यहरू छन्, हो कि होइन? र यस्ता ब्रह्माण्ड करोडौँ छन्। संख्या चिद्रजसामस्ति न विश्वानां कदाचन ब्रह्मा विष्णु शिवादीनां तथा संख्या न विद्यते। ब्रह्माण्डै धुलाका कणसरी छन् महाआकाशमा, अनि एक एक महाआकाशमा तीन तीन त्रिदेव हुँदा ब्रह्मा विष्णु शिव आदि स्वरूपहरूको गणना साध्य छैन भन्ने पनि शास्त्रीय कथनहरू रहेकाले गर्दा त्यसो भए त्यो भगवानको विष्णु रूप अथवा नारायण रूप नै परम हो त कि कृष्ण र त्यो नारायणमा फरक छ? यदि विष्णुको नै अवतार कृष्ण हो भने त अवतारी नारायण हिरण्यगर्भ भयो, अवतार कृष्ण भयो। अवतारको मूललाई हामीले अवतारी भन्यौँ। शक्ति र शक्तिमान भने जस्तो शक्तिमानमा शक्ति निहित हुन्छ हो, शक्ति प्रकट हुन्छ विभिन्न रूपमा, तर त्यसको स्रोत चाहिँ शक्तिमान हो, होइन? त अवतारी त हिरण्यगर्भलाई के भनेको छ, भागवतमै आउँछ, एतन्नाना अवताराणाम निदानम बीजमव्ययम हो। त्यो आदि पुरुष हिरण्यगर्भ स्वरूप चाहिँ अनन्त अवतारको बीज हो पनि भन्छ। अनि हिरण्यगर्भदेखि पनि भिन्न हो त्यो भगवान कृष्णको गोलोक चाहिँ हो, किनभने गोकर्ण तव गोविन्द गोलोकम दास्यति स्वयं, भागवतको महात्म्यमै आउँदछ। जब धुन्धुकारीलाई गोकर्णजीले भागवत सुनाउनु भयो अनि प्रेतरूप धुन्धुकारीले भागवत सुनिसकेपछि दिव्य विमान आयो। त्यो दिव्य विमानमा अब धुन्धुकारी दिव्य रूप धारण गरेर वैकुण्ठ प्रस्थान गर्ने हुनुभयो। अनि मेरो चाहिँ के हुन्छ त, गोकर्णको चाहिँ के हुन्छ त भागवत सुनाउनेवालाको? होइन, तपाईँलाई त गोविन्दले स्वयं गोलोक लानुहुन्छ भन्ने कुरो आउँछ त्यहाँ हो। त धुन्धुकारीलाई वैकुण्ठ पठाइयो, त गोकर्णलाई चाहिँ गोलोक लगिन्छ भन्दाखेरि वैकुण्ठ र गोलोक अलग अलग ठाउँ रहेछन्। त पौराणिक कथा अनुसार हामीले त लोकको कल्पना गरेका छौँ नि त, यो लोक यस्तो छ, त्यहाँको सौन्दर्य, त्यहाँको वृक्ष लता नदी होइन, त्यहाँका भवनहरू यस्ता छन् भन्ने पनि हाम्रा पौराणिक व्याख्यानहरू छन्। भन्दा गोलोकमा छुट्टै सत्ता देखियो कृष्णको हो। त अब गोलोकको कृष्ण सत्तालाई अब हामीले हेर्दा गर्ग संहिता आउँदो, ब्रह्मवैवर्त पुराण आउँदो, धेरै ग्रन्थ हेर्नुपर्छ क्या हामीले। एउटा कुरो पढेर यी कुरो बुझिँदैन। अवतारवादको कुरो बुझ्न पनि, लीलाका कुरा बुझ्न पनि होइन, अनि अब यो शक्तिको केन्द्रहरू पत्ता लगाउने हामीले निकै चिन्तन गर्नुपर्छ। स्वच्छ निष्पक्ष रूपमा हेर्ने हो भने एउटा कुरोलाई यसले भनेको म मान्छु हो, यसले भनेको मान्न भने कुट्छु, अथवा यही मानेन भनेदेखि चाहिँ त्यो होइन भनेर झगडा गर्छ भने त्यसलाई उपाय छैन, त्यसले केही हुनेवाला छैन। तर साँच्चै के हो त भनेर खोज गर्दाखेरि ग्रन्थहरू पल्टाएर मजाले बसेर विचार गरेर, तुलना गरेर, छानबिन गरेर, सोचेर, अनुभव गरी हेरेर, अभ्यास गरेर जानुपर्छ। भन्दा यहाँ के देखियो, अहिले सुभाषजीसँगै संवाद गर्दै दुईटा अस्तित्व देखियो नि, एउटा वैकुण्ठवाला अस्तित्व रहेछ, एउटा गोलोकवाला अस्तित्व रहेछ हो। त अब जुन अघि हरे कृष्ण हजुरले हामीले सामान्य आम जनसमुदायले हामीले बुझिरहेको चाहिँ कृष्ण भगवान विष्णुको अवतार हुनुभयो, कंसले असुरले सतायो, पृथ्वीलाई पनि कष्ट दियो, गौ ब्राह्मणको चाहिँ तपाईँलाई हिंसा भएपछि भगवान श्री विष्णुले कृष्ण रूप धारण गर्नुभयो भन्ने कथा हामीले सुन्यौँ। त त्यो विष्णुले कृष्ण रूप धारण गर्नुभयो भनेर कृष्ण रूप धारण गर्दै गर्दा पनि गोलोकमा त कृष्ण हुनुहुँदो रहेछ नि त।
विष्णुको रूपमा
गोलोकमा गोलोकी कृष्ण हुनुहुन्छ नि, गोलोकीनाथ भगवान हो, गोलोकीनाथ कृष्णै भनेर तपाईँलाई शास्त्रमा आउँदछ।
गोलोकी कृष्ण।
त्यहाँनिर विष्णु भनिँदैन, वैकुण्ठमा रहेको भगवानलाई विष्णु सम्बोधन गरिन्छ। भने अब यहाँ कथा कस्तो आउँछ भने पृथ्वीलाई पीडा हुँदा चाहिँ त्यो कंस असुरलाई चाहिँ गोलोकीनाथ भगवान विष्णुले पनि काम गर्न नसक्नु हुँदो रहेछ, ठिक पार्न नसक्नु हुँदो रहेछ। अनि पृथ्वी रुँदै रुँदै गौरूप धारण गरेर वैकुण्ठ गइन् हो। भगवान अप्ठ्यारोमा परेमा कथा अनुसार म भन्दैछु। अनि भगवानले विचार गर्नुभयो यो त हाम्रो पनि कार्यक्षेत्रभन्दा बाहिरको चिज छ, हामी सबै मिलेर गोलोक जाउँ हो। त पृथ्वी गौरूपी पृथ्वी अनि ब्रह्मा विष्णु महेश नै गोलोक जानुभएको कथा उसमा आउँछ, गर्ग संहितामा आउँछ। अनि त्यहाँ चन्द्रानना नाम गरेकी सखी हुन्छन्, त्यहाँ द्वारपाल हुन्छन्। उनले कुन ब्रह्माण्डबाट कहाँबाट आएको तपाईँहरू भनेर सोध्छिन् त्रिदेवलाई हो, ब्रह्मा विष्णु महेशलाई। छक्क पर्नुहुन्छ ब्रह्माजी, अरे हामीलाई पनि नचिन्ने पनि हुँदा रहेछन् ब्रह्माण्डमा, हामी त ब्रह्माण्डका सार्वभौम हौँ भन्दा अनि उनले भन्छन् तपाईँहरू जस्ता त कति हो कति ब्रह्माहरू छन्, त कहाँबाट आएको भनेर सोद्धाखेरि अरे अहो ब्रह्माण्डान्युतान्यानि नस्माभिदर्शितानि च, हामीले अनेक ब्रह्माण्डको बारेमा त हामीलाई नै थाहा छैन भनेर।
मैले यही प्रश्न फेरि ठ्याक्कै तपाईँको चाहिँ कुनै कुनै कथामा चाहिँ भगवान् विष्णुको अगाडि चाहिँ त्यस्तै गरेर ब्रह्मा जाँदाखेरि चाहिँ अनि कुन चाहिँ कति टाउकोवाला ब्रह्मा तिमी भनेर सोद्धाखेरि म 3 टाउकेवाला यही पृथ्वीको ब्रह्मा भन्दा ए त्यसो त अरू पनि टाउका भएका ब्रह्मा रहेछन् भन्ने कुरा भएको पनि प्रसङ्ग कतै सुनेको थिएँ।
पुराणान्तरमा यस्ता कैयौँ कथाहरू छन्। त त्यही भएर अघिदेखि म के भन्दैछु भने यो अलिकति एकैछिनमा भनेकाले हुँदैन, किनभने एउटै कथा प्रसङ्ग हाम्रा कैयौँ पुराणमा हुन्छन् र भिन्न भिन्न एङ्गलमा ती कुराहरू बताइएका हुन्छन् र कथा दोहोरिन्छ, अवतारवादका कुराहरू पनि दोहोरिन्छन् र त्यसमा केन्द्रीय कुरो चाहिँ के हुन्छ भन्दा बोधको कुरो र कुन
यो प्रसङ्गमा चाहिँ एउटा द्वारपाल पालले पनि नचिनेको चाहिँ देखाइयो यसमा।
द्वारपालले यहाँ चाहिँ चन्द्रानन्द, त्यहाँ गर्ग संहिता हामीसँग यतापट्टि छ, अहिले पनि हेर्न सकिन्छ त्यसलाई होइन। र म केलाई अहिले मैले बताउन खोजेको के हो भने एउटा हामीले सुन्दै आएको 14 लोक ब्रह्माण्ड मध्ये वैकुण्ठको एउटा अस्तित्व रहेछ होइन, वैकुण्ठ केन्द्र भएको एउटा रहेछ, वैकुण्ठबाट भगवान विष्णुको अवतार हुने एउटा केन्द्र रहेछ, अनि त्योभन्दा भिन्न अर्को केन्द्र गोलोक रहेछ।
हजुर।
दुईटा केन्द्र बुझ्यो नि हो। त गोलोकबाट अनि कतिपय कृष्ण भक्ति, अब कृष्णलाई मान्ने कृष्ण भक्ति परम्परा फराकिलो छ, कृष्ण नै ब्रह्म हो भनेर मान्ने धेरै सम्प्रदायहरू छन्, हो कि होइन?
हो,
जस्तो वैष्णव सम्प्रदाय अन्तर्गत पनि
त्यही त, कतिपय वैष्णव सम्प्रदायमा कृष्णको अवतार विष्णु पनि भनिएको छ।
कृष्णको अवतार विष्णु पनि भनिएको छ, त्यसलाई म जोड्दैछु। जस्तो निम्बार्क सम्प्रदायले पनि कृष्णलाई केन्द्रमा राख्छ, अब अन्य वैष्णव सम्प्रदायमा विष्णु चाहिँ परब्रह्म भनेर विष्णुको अवतार चाहिँ कृष्ण भनिन्छ। अनि जस्तो हरे कृष्णको कुरो गर्नुभयो, त्यहाँ पनि गौडीय वैष्णवले पनि कृष्णलाई नै केन्द्रमा राख्छ, कृष्णै ब्रह्म मान्छ।
गौडीय वैष्णव उनीहरू चाहिँ
अनि अरू अरू हाम्रा श्री अरू अरू सम्प्रदायहरू छन्, नारायणलाई मान्नुहुन्छ, लक्ष्मीनारायण भगवान मान्नुहुन्छ।
श्री वैष्णवले चाहिँ नारायणलाई मान्नुहुन्छ, उहाँहरूले लक्ष्मीनारायणलाई।
त अहिले हाम्रो प्रेमानन्द गुरुहरू बोल्नुहुन्छ, राधा कृष्णकै केन्द्रमा कुरा गर्नुहुन्छ।
उहाँहरू त राधा
हाम्रो कृपालुजी महाराजले कृष्ण अलग्गै, कृष्ण ब्रह्म हो, कृष्णबाटै सब कुछ चराचर जगत हो भन्ने कुरोमा धेरै शास्त्र प्रमाणहरू दिनुहुन्छ।
राधा
भन्दा यतिन्जेलको हाम्रो संवादमा के चाहिँ सिद्ध भयो भने वैकुण्ठ र गोलोक हो, भगवान विष्णुको अवतार हुने प्रसङ्ग अनि कृष्णको छुट्टै धाम भएको प्रसङ्ग आयो। र वैकुण्ठको शक्तिभन्दा गोलोकको शक्ति चाहिँ पावरफुल हो है। गोलोकको कृष्णद्वारा चाहिँ वैकुण्ठको कृष्ण पनि सञ्चालित हुनुहुन्छ भन्ने कुरो चाहिँ लगभग अहिले कलियुगमा कृष्ण भक्ति धारामा सबै सम्प्रदायहरूले त्यो मान्दछन्। त यहाँसम्म कुरो प्राय गरिन्छ। अब कृष्ण प्रणामीको कुरो गर्दा अब म यहाँ जोड्दैछु, कृष्ण प्रणामीको कुरो गर्दा यो कृष्णको अझै अर्को पनि स्वरूप छ जसलाई हामी परब्रह्म परमात्मा भन्दछौँ होइन। जस्तो विष्णु, ब्रह्मा विष्णु महेशलाई हामीले कार्य ब्रह्म भन्यौँ, अनि कार्य ब्रह्म पनि कृष्णबाट सञ्चालित हुनुहुन्छ हो, गोलोकीनाथ भगवानबाट। मैले सम्झेँ ब्रह्मवैवर्त पुराणकै एउटा श्लोक मलाई याद आयो, वन्दे कृष्णम गुणातीतम परब्रह्माच्युतम यतः आविर्भवु प्रकृति ब्रह्म विष्णु शिवादयः। त्यस्ता परब्रह्म श्री कृष्णलाई वन्दना छ जसबाट प्रकृति उत्पन्न भइन् अनि ब्रह्मा विष्णु महेश उत्पन्न हुनुभयो। र प्रकृतिको पनि र त्रिदेवको पनि जो पिता हो त्यस्ता कृष्णलाई प्रणाम भनेको मन्त्र श्लोकहरू आउँछ क्या ब्रह्मवैवर्तमा। भनेपछि कृष्ण चाहिँ सुप्रिम पावर हो होइन, अथवा वैकुण्ठ भन्दा पनि उच्च निकाय चाहिँ हाम्रो गोलोक हो भन्ने सम्ममा हामी आयौँ।
ठिक छ, अगाडि बढ्नुहोस्। हजुर, ठिक।
अब यहाँसम्म जाँदा यो गोलोक कहाँ छ त? अब साधकहरूमा कस्तो प्रश्न आउँछ भने के यो चाहिँ नित्य हो हो अथवा सनातन परब्रह्म परमात्मा यो साकार निराकारदेखि भिन्न भनेर बताउँछ, त योभन्दा पनि भिन्न अस्तित्व छ कि छैन भन्दाखेरि अर्को एउटा शास्त्रले के भन्छ भने यम यम जीवमधिष्ठाय चिदाभासमयं मुने वासना वासितं कृत्वा वासना स्वगृहं यदा गमिष्यन्ति तदा ते ते चिदाभासमयापि आनन्दावरणव्याप्तं गोलोकाच्च परम पदम। त के कुरो आउँछ भने
यो कहाँको श्लोक हो यो?
यो ब्रह्म संहिताको सायद श्लोक हुनुपर्छ, खोज्नुपर्छ यो।
हजुर।
र श्लोकहरू एउटै श्लोक पनि कई पुराणमा हाम्रो दोहोरिन्छन्, उपनिषदमा मन्त्र पनि दोहोरिन्छ, वेदका पनि मन्त्र हुन्छन्, अनि ग्रन्थको प्रकाशनको हिसाबले पनि कोहीमा कोही भेटिँदैनन् पनि है।
दोहोरिन्छ। हजुर।
यस्तो पनि छ नि समस्या। जस्तो आजभन्दा 400 वर्ष अगाडि छापिएका किताबमा त्यो श्लोक हुने, तर अचेल छापिएकामा त्यो नहुने,
नहुने।
यस्तो पनि छ। अनि कस्तो पनि छ भने यसको विषयमा सकिहालौँ। र पहिला देखेको आफूले मानेको श्लोकलाई प्रमाण मान्ने, अनि अरूले मानेको श्लोकलाई चाहिँ यो होइन, यो क्षेपक हो भनिदिने।
छेपाको भन्दैन।
यस्ता कैयौँ कुराहरू यो गफ गर्ने सन्दर्भमा चाहिँ नि, सिद्ध गर्ने सन्दर्भमा, सिद्ध त हामीले तर्क र बुद्धिद्वारा गर्छौँ र तर्क र बुद्धिको सीमा हुन्छ र उसले आफ्नो अनुकूल प्रमाणतालाई ग्रहण गर्छ।
ठिक।
तर ज्ञानले वेद ज्ञानीहरू भन्दछन् त्यो ब्रह्म कुनै पनि प्रमाणद्वारा सिद्ध हुँदैन। त त्यो भन्दा गोलोक भन्दा पनि अर्को परमपद छ
भनेर हजुरले भने अहिले भनेको श्लोकले भन्छ।
भन्छ, त्यो श्लोकले भन्छ। त गोलोक अधिपति भगवान श्री कृष्ण पनि त्यो परब्रह्म अक्षरातीत ब्रह्मद्वारा सञ्चालित हुनुहुन्छ हो। अथवा गोलोकीनाथ भगवान कृष्ण पनि अक्षरातीत श्री कृष्णको निर्देशनमा काम गर्नुहुन्छ भन्छ। अब यसको अक्षरातीत जुन कुरो यो आउँदछ, विशेष कृष्ण प्रणामी सम्प्रदायमा, कृष्ण प्रणामी धर्ममा, अब यो धर्म सम्प्रदायको व्याख्या अहिले हामीले गरेका छैनौँ होइन। कृष्ण प्रणामी समाजमा अक्षरातीत कृष्ण भन्ने शब्द अलिक बेसी प्रयोग हुन्छ।
हो
कृष्ण भन्दा त्यसमा के अक्षरातीत विशेषण लगाइन्छ।
हो।
कृष्ण त कृष्ण, कुन कृष्ण भन्ने कुरो, कुन केन्द्रको कृष्ण भन्ने कुरो आउँछ हो।
अक्षरातीत भनेको निराकार भनेको त होला नि हैन?
निराकारदेखि पनि परको साकार, जो देखिन्छ त्यसलाई साकार भनियो, जो देखिने चराचर जगत छ त्यसलाई, त्यसको कारण जो हो त्यो निराकार हो। अनि निराकारदेखि पनि पर चाहिँ अर्को शुद्ध साकार छ, सच्चिदानन्दमय लोक छ भनिन्छ हो। त्यो परमधाम भनेर जसलाई भनिन्छ त्यो चाहिँ पाँच तत्त्वको जस्तो साकार होइन, त्यो सच्चिदानन्दमय शुद्ध साकार। अब शुद्ध शब्द किन भन्यो भन्दा साकार भन्ने बित्तिकै मान्छेले यस्तै घरहरू, यस्तै हाम्रो जस्तै रूप भन्ने बुझ्छ।
हो,
निराकारको कुनै रूप छैन, तर त्यो ब्रह्मको रूप छ, हाम्रो जस्तो पनि होइन।
छैन।
भन्दा त्यो साकारदेखि पर निराकार, निराकारदेखि पनि परको शुद्ध साकार ब्रह्म चाहिँ कृष्ण हो, परब्रह्म परमात्मा कृष्ण हो भनिन्छ। यसलाई कसरी बुझाइन्छ भने त्यो परब्रह्म परमात्माले कुनै आफ्नो विशेष उद्देश्यले यो सृष्टिको रचना गर्नुभएको छ हो। यो ब्रह्माण्डको रचना किन भयो, सृष्टि कहाँबाट उत्पत्ति भयो भन्ने विषयहरू कोटिन्छन् यी कुराहरू। अब यी कुराहरू डिटेलमा सुन्नको लागि तपाईँले मेरो आचार्य विमल दाहाल च्यानलमा गएर त्यहाँ वितक कथा भन्ने प्लेलिस्टमा भाग 1, 2, 3 विस्तारमा सुन्नुहोला। त्यहाँ हामीले सबै प्रमाणहरू दिएर र त्यसमा भएका जिज्ञासाहरू समाधान गर्दा तपाईँ क्लियर हुनुहुन्छ हो। र विशेष प्रयोजनले परमात्माले यो सृष्टि बनाउनु भयो, त्यो अहिले मैले यो त्यो व्याख्यामा म पसिनँ। र म यसलाई कसरी सजिलो गरी बुझाउन चाहन्छु भने साकार, निराकार र शुद्ध साकारलाई कसरी बुझ्ने भन्दा, जस्तो तपाईँ हामी अहिले बसिरहेछौँ, हामी सुत्यौँ, सुतेपछि हामी स्वप्न देख्छौँ। सपनाभित्र पनि हाम्रो साथीभाइ इष्टमित्र कोही छन्, सपनाभित्रको एउटा रूप छ हो। एउटा रूप सपनाभित्र तपाईँको मेरो छ, अर्को रूप खाटमा छ हो। सपनाभित्रको रूप र सपनामा काहीँ फुटबल खेल्दै गरेको रूप र खाटमा सुतिरहेको रूपको बिचमा के छ? निद्रा छ नि हो।
हो।
हो। अब महामती प्राणनाथजीले के रिसर्च गर्नुभयो सद्गुरु श्री देवचन्द्रजीले भने त्यो सपनामा देखिएको जुन रूप हो, जगत हो, त्यो चाहिँ यो ब्रह्माण्ड, 14 लोक ब्रह्माण्ड रूपी जगत हो। हो। यो अनेक देवी देवताहरू युक्त यो जुन ब्रह्माण्ड हो, यो चाहिँ स्वप्नको रूप हो। र यो अनन्त ब्रह्माण्डको केन्द्र भनेको चाहिँ के हो त भन्दा निराकार हो। किनभने ननिदाइकन सपना देख्नुभयो, सपना कहाँबाट उत्पत्ति हुन्छ त भन्दा त निन्द्राबाट, निराकारबाट।
सपना देख्नेवाला कोही छ?
अब अर्को कुरो, जगत सारा सपना, यो संसार सपना हो भनेर हामीले सुनिरहेको नि।
भनेपछि स्वप्न हो भने स्वप्न द्रष्टा पनि त कोही छ, बुझ्नुभयो नि? त स्वप्न द्रष्टा कहाँ छ त? निराकारमा छ। निराकारदेखि पर छ स्वप्न द्रष्टा त हो। अनि स्वप्न द्रष्टासँग साक्षात् सम्बन्ध नभइकन स्वप्नभित्रको जीवले, जस्तो तपाईँको सपनामा भएको साथी तपाईँको घर आउने भयो, जाउँ सुभाषजी तपाईँको घरमा आज चिया खाउँ भनेर सपनामा गफ भयो, आउने भयो भने त्यो साथी कहाँसम्म आइपुग्ला भन्दा निद्राको आवरणसम्म आइपुग्छ नि।
हजुर।
बाहिर आउँदा निद्रै रहँदैन, उही हुँदैन, बिउजिसक्दा स्वप्नै हुँदैन, हो कि होइन? अनि केही गरी यो स्वप्नको जीव जागृतमा आइपुग्दैन।
हो।
त्यस कारणले प्राणनाथजीले भन्नुभयो सुपन्न बुद्ध अटकल सौ वेद कतैव खोजे जिन्न। अब मैले तारतमका केही चौपाईहरू यहाँ मिसाउँछु। तारतम एउटा विशिष्ट अध्ययनको छुट्टै व्यापक पाटो छ, जुन चाहिँ अहिलेसम्म अलिक गोप्यै छ, डिटेलमा अध्ययन भएको छैन त्यसको। प्राणनाथजीले भन्नुभयो सुपन बुद्ध अटकल सौ वेद कतैव खोजे जिन्न, मगजन पाया माहे कि बाँधे मायने बारे तिन्न। स्वप्निक बुद्धिद्वारा हो म जीवात्मा हुँ, म यही सत्य हुँ भन्ने बुद्धिलाई स्वप्निक बुद्धि भन्यो। त स्वप्निक बुद्धिद्वारा ब्रह्मको विषयमा विभिन्न अड्कल अनुमानहरू लगाएर बहुत खोज गरियो हो। अनि कसैले ब्रह्म साकार हो, कसैले निराकार हो, कसैले जल हो, कसैले पृथ्वी हो, कैयौँ ब्रह्म विषयमा आफआफ्नो खोज अनुसार साथीहरूले अभिव्यक्तिहरू दिए।
हजुर।
तर त्यो त स्वयं परब्रह्मले नबताइन्जेल, परब्रह्मको कृपा नहुन्जेल त त्यो शुद्ध साकारलाई बुझ्न सकिँदैन। र त्यो शुद्ध साकारलाई अनि तिमीहरूले चाहिँ कसरी जान्यौ त भन्दा त्यो व्याख्यान विस्तारमा सुन्नुपर्छ हजुरहरूले, जिज्ञासुले भनौँ न, होइन यसले के भनौँ अब यो कुरो घुमाउरो भयो ला सुन्दिनँ भने ठिकै छ, त्यसमा जीव स्वतन्त्र छ होइन, सोध्नेलाई खोज्नेलाई नै विभिन्न कुराहरू हुन्छन् होइन।
हजुर। हो।
अब सोध्दैन भइगयो भन्छन्, ठिक छ, त्यो यो सकियो। खोज्दा अनि कसरी थाहा भयो त भन्दाखेरि प्राणनाथजी के भन्नुहुन्छ भने तारतम सागरमा यो संसार कसका लागि बनाइयो भन्नेसम्म अहिलेसम्म कुनै पनि शास्त्रमा विचार गरिएको छैन। शास्त्रहरूमध्येको विशिष्ट वेदान्तलाई हामी मान्दछौँ हो। वेदान्तले संसार कसरी बन्यो भन्ने विचार गर्दैन। यसमा उसले यसलाई टाउको नदुखाउँ, जसरी भए पनि बन्यो हो, अब यसबाट कसरी निस्किने भन्नेमा विचार गरौँ भन्छ।
हो हो।
बुझ्नुभयो नि? तपाईँले पनि कैयौँ गुरुसँग सत्सङ्ग गर्नुभएको छ, हो कि होइन? दुःख उत्पन्न भयो, दुःख कहाँबाट बन्यो भन्नेतिर टाउको नदुखाउँ, कसरी निस्किने भन्नेमा जाउँ भन्छ।
हो हो।
यसले कुरो गर्दैन।
हजुर।
तर प्राणनाथजी के भन्नुहुन्छ, होइन दुःखै कहाँबाट उब्ज्यो खोजौँ न पहिला एकचोटि, होइन? के कारणले संसार, त्यो ब्रह्मले किन सृष्टि बनाउनु पर्यो होइन? ब्रह्म त अद्वितीय ब्रह्म छ, आनन्दमय छ भने आनन्दमय ब्रह्मले किन दुःखदायी संसार बनाउनु पर्यो होइन? अनि फेरि ब्रह्म अकर्ता अभोक्ता भनेको छ, सृष्टिमा क्रिया भइरहेछ, रुवाबासी चलिरहेछ, अनि अकर्ता अभोक्ताबाट कसरी सृष्टि हो, सृष्टि भयो त दुःखदायी? त्यसो भए ब्रह्म भन्ने शब्द नै काल्पनिक हो। यी पूर्वीयाहरूले ब्रह्म भन्ने एउटा मानक बनाएर आफ्नो भयलाई चाहिँ यिनीहरूले चाहिँ के गरे, विसर्जन गरे। केही गरी नसकेपछि भगवान्ले भनिदिने अनि आरामले बस्ने भन्ने भए भन्ने पनि हामीलाई आक्षेप छ, छ कि छैन? यी दर्शनका कुराहरू चलाएपछि त धेरै एङ्गल कोटिने सम्भावना रहन्छ नि त त्यहाँ।
हजुर।
भन्दा प्राणनाथजीले भन्नुभयो होइन, यो निराकारदेखि पनि निराकारके पार थे तिन पार के भी पार, यो साकार निराकार जगतलाई अक्षर ब्रह्मबाट अक्षरातीत कृष्णले आदेश गरेर चाहिँ संसार बनाउनलाई, यसको प्रमाण मुण्डको उपनिषदमा छ। अक्षरात सम्भवन्ती ह विश्वम, अक्षरले अनन्त ब्रह्माण्ड बनाउँछन्, निराकार प्रकृति सिर्जना गर्छन्, अनि त्यसमा हिरण्यगर्भ प्रकट हुन्छन्, हिरण्यगर्भबाट त्रिदेवहरू प्रकट हुन्छन्, अनि पाँच तत्त्वको यस्तो स्थूल जगत बन्छ भन्ने यो सृष्टि विज्ञानसँग सम्बन्धित धेरै कुराहरू
मुण्डक उपनिषदमा छ यो।
मुण्डकमा अक्षरबाट हुन्छ भन्ने छ। तैत्तिरीय उपनिषदमा पनि एक कुरा छ सृष्टि उत्पत्तिको विषयमा, पुराणमा छ, पुराण संहितामा छ, र तारतम सागरमा यसको विस्तारमा व्याख्या गरिएको छ। यसमा हामीले सृष्टि विज्ञान विराट वर्णन भनेर हामीले बताएको हुन्छौँ। त्यसको पटसहित, त्यसको नक्सासहित पूर्व आचार्यहरूले जनताले बुझुन् भन्ने हिसाबले त्यसको नक्सा पनि कोरेर चाहिँ पातालदेखि परमधामसम्मको नक्सा पनि देखाउनु भएको छ। हाम्रो बाहिर छ अहिले, हजुरले फोटो त्यो नक्सा हेर्न पनि सक्नुहुन्छ।
हजुर हजुर।
र कृष्ण चाहिँ गोकुले मथुरायाम च द्वारवत्याम अनुक्रमात् कृष्णलीला त्रिधा प्रोक्ता तत्तत् भेदे रने कदा भनेर श्रीधरी टीकामा पनि श्रीधर स्वामीजीले लेख्नु भएको छ। कृष्णको लीला त्रिधा छ है। एउटा गोकुलमा लीला गर्ने कृष्ण हुनुहुन्छ, बालकृष्ण, त्यो ब्रह्म हो। मथुरामा लीला गर्ने कृष्ण, त्यो गोलोकी कृष्णको शक्ति त्यहाँ मुख्य छ भने द्वारिकामा लीला गर्ने कृष्ण चाहिँ वैकुण्ठ शक्ति प्रधान हो भनेर विवेचन गरेका छन्। र कृष्णको त्रिधा भेदका कुराहरू आउँदछन्। र कृष्ण तिनटा होइन, तिनजना होइन, भगवानको संसारको सृष्टिको लीला रचाउने क्रममा चाहिँ उहाँले तीन कोटीले आएर चाहिँ सृष्टिलाई हेरिदिनु भयो, लीला गर्नुभयो। र परब्रह्म परमात्मा भन्दाखेरि चाहिँ अक्षरातीत कृष्णलाई सम्झिने अथवा बालकृष्णलाई सम्झिने भन्ने मान्यता चाहिँ कृष्ण प्रणामी धर्ममा रहेको हो। र त्यो बालकृष्णको मूल स्वरूप चाहिँ अक्षरातीत श्रीकृष्ण चाहिँ साकार र निराकारदेखि भिन्न शुद्ध साकार परमधाममा रहनुहुन्छ भन्ने चाहिँ यहाँ मान्यता हो।
अनि हो त्यो परमधाममा रहने चाहिँ अनि त्यो राजशेष राज राज
परमधाममा रहने श्री कृष्णलाई नै श्री राज हो, धाम धनी इत्यादि विभिन्न राज शब्दले पनि सम्बोधन गरिन्छ। किनभने ब्रह्मलाई राज शब्द त भागवतकै पहिलो श्लोकले गरेकै छ, स्वराट शब्द छ त्यहाँ, एको विश्वस्य भुवनस्य राजा। कृष्ण कहाँ ब्रह्म हो? वेदमा कृष्णलाई कृष्ण नामै छैन भन्ने पनि छन् नि हाम्रा कति मान्छेहरू। हो, कृष्णलाई चाहिँ अवतार अथवा राजा कुनै मानेर कृष्ण ब्रह्मै हुँदैन भन्ने पनि छन् नि हाम्रै सनातन समाजमा। भन्दा वेदमा राजा शब्द छ, हो, वेदमा इन्द्र शब्द छ, श्रुतो युवास इन्द्र, इन्द्र भनिन्छ। त्यो इन्द्र वेदमा भएको इन्द्र फेरि स्वर्गको राजा इन्द्र भनेको होइन नि। पौराणिक इन्द्र र वैदिक इन्द्रमा भेद छ। वेदमा ब्रह्मलाई इन्द्र भनिन्छ, त पुराणमा इन्द्र भन्दा कुनै लोकको अधिपति जो चाहिँ ऋषिहरूले तपस्या गरिरहँदा आएर त्यसलाई बिथोल्ने एउटा पात्रको रूपमा देखाइन्छ पुराणमा भने वेदमा होइन।
हजुर हजुर बिल्कुल।
र वेदमा राजा शब्द प्रयोग छ।
अनि श्यामा भन्ने चाहिँ
श्यामा भनेर चाहिँ कृष्णको आह्लादिनी शक्ति, राधिकालाई श्यामकी जो हो उहाँलाई श्यामा, श्यामा श्याम, कृष्ण राज अनि श्याम, यति नै एउटा नाम पर्यायवाची एउटै तत्त्वलाई अथवा परब्रह्म परमात्मा जो सर्वोच्च सत्ता हो होइन, उसलाई राज्जी भन्यो, राज भन्यो।
श्याम कि
अब लोकमा कृष्णलाई कृष्णजी भने जस्तै राजलाई राजजी भन्यो अनि राधालाई श्यामाजी, यसरी सम्बोधन गरियो होइन। र त्यो चाहिँ परम तत्त्व हो। त्यहाँ गएपछि चाहिँ पुनरागमन हुँदैन, अथवा गएपछि भन्नाले अब जान्छ को, त्यहाँ प्रश्न रहन्छ।
मलाई यो हजुर
यसमा अलिक म थपिदिन चाहन्छु।
हजुर हजुर
अब जान्छ को भन्दाखेरि अब यसमा खतरनाक कुरो छ। अब यी कुरा त चलाएपछि त चल्छ नि त अलिकति, हो।
चल्छ चल्छ, ठिक छ ठिक छ।
त को आयो को गयो भन्दा महामती भन्नुहुन्छ कोही आउने जाने होइन,
अँ अँ
हो, कोही आउने जाने आत्माको जन्म हुँदैन, आवागमन हुँदैन। त महामतीले कस्तो विचार दिनुभएको छ भने त्यो परब्रह्म परमात्माले अक्षरातीत धामबाट असत जड दुःखको खेल, असत जड दुःखको अनुभूति ब्रह्मलोकमा त छैन, ब्रह्मधाममा त आनन्दै आनन्द छ, हो।
अँ हजुर।
अनि ब्रह्मधाममा रहनुहुने ब्रह्मप्रियाहरू, गोलोकमा गोपीहरू भने जस्तो हो, ब्रह्मधाममा ब्रह्मप्रिया हुनुहुन्छ, गोपीहरू हुनुहुन्छ र उहाँहरूसँग लीला गर्ने क्रममा परब्रह्म अक्षरातीत श्री कृष्णले अब तिमीहरूलाई भगवानको ब्रह्मको काम के हो? हाम्रो जस्तो विभिन्न सांसारिक काम त हुँदैन, ब्रह्मको काम भनेकै लीला विलास हो, विभिन्न किसिमका नयाँ नयाँ लीला रचना गर्ने होइन, त्यसमा आफ्नो महिमा प्रकट गर्ने अनि त्यसमै रमाउने हो। आफ्नो महिमामा ब्रह्म कहाँ प्रतिष्ठित छ? स भगवा कस्मिन् प्रतिष्ठितः भन्दा स्वे महिम्नि प्रतिष्ठित, आफ्नो महिमामा त्यो ब्रह्म प्रतिष्ठित छन् भनेर वेदमा, उपनिषदमा, संवादमा आउँछ। त त्यो ब्रह्मले, त्यो अक्षरातीत कृष्णले आफ्नो सच्चिदानन्दको स्वरूपलाई चाहिँ बाहिर बसेर असज्जड दुःखमा बसेर हेर्दा कस्तो देखिँदो रहेछ अथवा त्यसको कतिको महिमा हुँदो रहेछ, त्यसलाई अझै बढोस् भनेर परमधामको समय अनुसार एकदम एक सेकेन्डभन्दा पनि कम्ती समयमा, यहाँ समयै छैन भनिन्छ क्या। अहिले वैज्ञानिकहरूले पनि समय, टाइमलेसनेसको कुरोहरू, त्यो कुरो पहिल्यै प्राणनाथजीले, सद्गुरुले गरिसक्यो। यो समयै वस्तुतः होइन। त्यो ब्रह्मलोकबाट हेर्दा एकदम यति बेर समयमा चाहिँ अनन्त ब्रह्माण्ड रचना गराएर अक्षरातीत श्रीकृष्णले ब्रह्मप्रियालाई यो नश्वर खेलको असजर दुःखको अनुभूति गराउनु भएको हो भनिन्छ। र यो सपनामा जसरी तपाईँले सपना देख्दाखेरि पनि साथीहरू छन् नि तपाईँको सपनामा, जस्तै मै भएँ भने पनि तपाईँको सपनाभित्र भएको साथीहरू बोल्दैछन्, तिनीहरूभित्र भएको चेतना के हो त?
हजुर।
सपनाको समग्र ब्रह्माण्डको चेतना भनेको तपाईँको जागृतको मनको एउटा वृत्ति हो, बुझ्नुभयो? सपनाभित्र भएका 50 जना मान्छे बोल्दैछन्, तिनीहरूभित्र आत्मा छ भनेर मान्ने हो भने त्यो व्यक्तिभित्र भएको आत्मा भनेको तपाईँको जागृतको मनको एक टुक्रो हो नि,
वास्तवमै हो, एकदमै।
हो कि होइन? हो। त्यस्तै यो सारा ब्रह्माण्डमा भगवानको मायाद्वारा मात्रै यो एक्टिभेट छ हो।
भएका प्रात्मा।
त्यो आत्मा नै जगतमा अवतीर्ण हुँदैन, उसले त के गर्छ, त्यो मनको वृत्तिद्वारा यसलाई अनुभव मात्र गर्छ, जगतलाई उसले द्रष्टा रूपमा हेर्छ। र जस्तो सुभाषजी हुनुभयो, म भएँ, तपाईँ हामी जीव भयौँ हो। जसले अहमलाई नै आत्मा मान्छ त्यो जीवात्मा भयो, जसले प्रकृतिलाई नै वृत्तिलाई नै आत्मा शब्द छ अनि म पनि मलाई आत्मा भन्न रुचाउँछु, तपाईँले तपाईँ आत्मा म आत्मा भन्दा आत्मा थुप्रो हुने भयो फेरि। अनि शरीरै मर्दै पछि आत्मा पनि, शरीरको जनसङ्ख्या वृद्धि हुँदा मान्छे पनि बढी त आत्मा पनि जन्मियो भन्ने पनि तर्कहरू आउँछ, हो कि होइन?
हो हो।
भनेपछि यो आत्मा कन्सेप्ट के हो भन्ने कुरो पनि यहाँ अक्षरातीत चलाएपछि कोटिन्छ क्या सुभाषजी, धेरैवटा दर्शनलाई यसले छुन्छ। त प्राणनाथजी भन्नुहुन्छ आत्मा एउटै हो, आत्मा परमधाममै छ। त्यो आत्माको, त्यो परमधामको जुन ब्रह्मप्रिया जुन मूल आत्मा हो नि, ब्रह्म स्वरूप, त्यसले एक वृत्तिले मात्रै जगतलाई हेर्दछ साक्षी रूपमा हो। जीवात्मामा त्यो ब्रह्मात्माको चाहिँ अंश त्यहाँ प्रकट हुन्छ र उसले यसको माध्यमद्वारा, जस्तो क्यामेराको माध्यमद्वारा अहिले हामी रेकर्ड हुँदैछौँ हो, त क्यामेराको माध्यमद्वारा त्यसलाई युट्युबमा हालेपछि अब हामीलाई हेरिन्छ हो, त्यसमा हाम्रो प्रत्यक्ष सहभागिता त हुँदैन नि त, त्यो द्रष्टा हामीसँग आएको छैन नि हो।
हजुर। छैन।
त्यस्तै क्यामेरा जस्तै भएर सपनाको ब्रह्माण्डभित्र भएका स्वप्निक जीवात्मामा ती ब्रह्मप्रियाहरू रहन्छन् र सपनाको खेल उनीहरूले हेर्दछन्। र सपनामा आएपछि सपनामा ढुङ्गा ब्रह्म, देउता ब्रह्म, भिर ब्रह्म भनिरहेको हुन्छ हो। असज्जड दुःखलाई नै, प्रकृतिलाई नै ब्रह्म मान्छ। किन भने प्राकृतिक जीवको उत्पत्तिको हेतु नै प्रकृति हो, भनेपछि आफ्नो हेतुलाई नै त ब्रह्म मान्छ नि उसले। तर त्यो ब्रह्म होइन है, यो साकारदेखि भिन्न, त्यसको कारण निराकार छ, निराकारदेखि पनि पर शुद्ध साकार अक्षरातीत धाम छ भनेर सपनामै जाग्छ त्यो ब्रह्मात्मा चाहिँ। स्वप्निक जगतमा नै पनि उसलाई अक्षरातीतको अनुभूति बोध गरेपछि यो चाहिँ हो कस्तो हुन्छ भने जलमे रहिए कोरे रहिए जागिए माहे सुपना, प्राणनाथजी बाणीमा भन्नुहुन्छ, पानीमा भिज नुहाउ तर सुखै बस नि, उलटबासी हो, सपनामै जाग नि। तपाईँले सपनाभित्रै तपाईँलाई थाहा हो कि म सपना देख्दैछु र म चाहिँ वास्तवमा सपनामा बाघले खेदा यो बाघ सपनाको हो होइन, म चाहिँ हुन्छ।
भन्ने कहिलेकाहीँ सपना देख्दा मान्छेलाई हुन्छ अनुभव।
त्यो किन भएको भने यो कुरोलाई बुझ्नको लागि। त्यो भयो भने तपाईँलाई सपनामा डर हुन्छ हो त त्यसको
अनि त्यसो भनिरहँदा चाहिँ यो संसारमा हामी जुन गतिविधि जे गरिरहेका छौँ नि, त्योमा जुन भक्ति गर्नु, पुरुषार्थ गर्नु, अनि आफ्नो कर्मलाई शुद्ध गर्नु र परमात्मासँग मिलन गर्नु छ भने यो सब तामझाम पनि त नगरे हुने रहेछ नि त त्यसो भए त।
यो
किनभने यो त सबै उसको सपनामा भइरहेको गतिविधि हो भने हामी त जे गरे राक्षस भए पनि त भयो नि त्यसो भए त, होइन?
बास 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 होइन होइन, त्यो तामझाम गरेको चाहिँ जाग्नलाई हो, छिटो जाग्नलाई हो। तपाईँ तामझाम गरेर तपाईँले जागिहाल्नुभयो भने त
यो कुरालाई गलत रूपमा पनि त मान्छेले चाहिँ व्याख्या गर्न सक्छ नि त।
गलत रूपमा त गर्न सक्छ नि कुनै पनि,
भने यो उसको सपना रहेछ के र मैले त जे गरे नै भयो अब त। त्यसो भए त मान्छे काट्दै हिँडे पनि भयो, किनभने आखिरमा उसको सपनामा रहेछ, न कोही काटिने रहेछ न कोही मर्ने रहेछ भन्ने भएन।
जे गरे पनि भयो। ल अब यसलाई जोडौँ। अब अर्को यो राम्रो प्रश्न आयो हो भन्ने भयो, भन्ने भएपछि यहाँ सुन्नु, यहाँ सुन्नु, त्यसो हुँदा कसलाई प्रभाव परेन?
म त संयमित हुन नि परेन क्या अब त त्यसो भए त उसलाई फरक परेन त नि, किन उसले जाग्दाको दिन त यो त कोल्याप्स हुन्छ नि त स्वाट्टै।
उसलाई परेन है। यहाँ ठिक छ, यहाँ ध्यान दिनुहोस्, स्वप्न द्रष्टालाई प्रभाव परेन, तर स्वप्नमै विद्यमानलाई त पर्यो नि। जस्तै सपनाकै बाघले खेदाउँदा पनि सपनामै कुद्दै गरेकोलाई त दुःख छ नि, भित्र दुःख छ नि।
सपना भित्र त दुःख, भित्र दुःख छ।
हो त तपाईँको मेरो अहिले संसारको जुन दुःख छ, यो दुःख कहाँ ब्राह्मी हो त?
यहीँभित्र कि मात्रै हो।
यो दुःख स्वप्निको त सबैले भनिरहेछ त, यो दुःख तात्कालिक हो, यो दुःख एकदेशीय हो, यो दुःख तपाईँको मान्यताको मात्र दुःख हो भनिरहेछ त। तर तपाईँले अहिले आफूलाई स्वप्निक अस्तित्वमा नै म अस्तित्ववान छु भनेर मानिरहँदा त तपाईँको दुःख हो नि, नत्र त जागिसक्दा त न सुखी न च वा दुःखी, न विरक्तो न सङ्गवान, न सुखी न दुःखी, न विरक्त न सङ्गवान, न मुमुक्षु न मुक्ति हो, न मुमुक्षुर न मुक्तो वा न किञ्चिन न च किञ्चन। के भन्छन् ऋषिहरू? न मुमुक्षु नै हुनु पर्यो तपाईँलाई। हेर्नुहोस् बोधको दशामा त तपाईँ अहिले कुदिरहँदाको दुःख हो नि त तपाईँ अप्ठ्यारोमा अहिले हुनुहुन्छ। त्यस कारणले तपाईँले अध्ययन, अनुसन्धान, चिन्तन चाहिँ अहिले जाग्नलाई गरेको, उसलाई तपाईँको यो अध्ययन अनुसन्धान चिन्तनसँग कुनै पनि मतलब छैन नि त्यो ब्रह्मलाई त, होइन?
ठिक छ, अब अगाडि बढाउनुहोस् त। ठिक, म बुझेँ।
र यो कुरो कहाँबाट लिङ्क भयो भने
उसले देखेको सपनाभित्र छौँ हामी भन्ने कुरा, यो घटना घटिरहेको छ भन्ने कुरा।
स्वप्नभित्र चराचर जगत छ, यो घटना घटिरहेको छ र यो घटना घटिरहेको बिचमा स्वर्ग, वैकुण्ठ, गोलोक इत्यादि कुराहरू भइरहेका छन् र त्यो परब्रह्म परम धाम चाहिँ योदेखि पनि भिन्न छ भन्ने कुरो चाहिँ, त्यो धाम चाहिँ साकार निराकार स्वप्नदेखि बाहिर छ भन्ने चाहिँ के हो, कृष्ण प्रणामी धर्मको कथन हो।
ठिक।
तारतम सागरको चाहिँ चिन्तन त्यो हो।
अनि जस्तो भगवान कृष्णको जुन लीलाको बारेमा पनि, लीलाभित्र घटेका घटनाहरू पनि केही केही श्रीमद् भगवतममा, केही केही चाहिँ अन्य पुराणहरूमा, गर्ग संहिता लगायतका अन्य अन्य पुराणहरूमा पनि विभिन्न चाहिँ लेखकहरूले भन्नुभएको छ। केही केही रसिक कविहरूले पनि पछि पनि दर्शन पाएर केही केही पछि पनि कलियुगमा पनि लेखिएका छन्। तथापि पुरा कथा चाहिँ छैन भनिन्छ। अनि त्यो कथा चाहिँ तपाईँहरूसँग चाहिँ कृष्ण प्रणामीहरूसँग 100% एकाउन्ट चाहिँ डकुमेन्टेड छ भनिन्छ।
त्यो चाहिँ कस्तो छ भने यसो भनिन्छ,
कुन कुन चाहिँ छुटेको हो, कुन चाहिँ छ भन्नुहोस् त।
यस्तो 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 कथा माने के पहिला हैन, कथा भनेर तपाईँले जन्मेदेखि यो स्वप्निक जगतमा भएको भगवानको स्थूल अवतारको इतिवृत्तलाई कथा भनेको हो कि इतिवृत्तलाई त पुराण हुँदो नै धेरै लेखिएको छ, त्यो कथाको विषयमा होइन।
मैले त्यसैलाई भनेको।
त्यसको तात्विक कुरामा जस्तो कृष्णको लीला विषयमा चाहिँ क्लियरेन्स गरेको छ, तत्त्व विषयमा चाहिँ तारतम्यमा स्पष्टता छ भन्ने कुरा हो, तात्विक कुरा चाहिँ गरेको हो, स्थूल कथामा त कुनै छैन।
गीतकले भनेर भन्न खोजेको हो।
जस्तो अब कृष्णको अब रासको विषयमा, रासको विषय भयो, ब्रजको विषय भयो, अब भागवतमा रासको विषयमा अत्यन्तै छोटो वर्णन छ, त्यो त तपाईँले नै पल्टाएर हेर्नुपर्ने देखिने कुरा हो नि, होइन?
रासकै बारेमा पनि जुन हो।
त मूल कुरो रासै भनिन्छ, कृष्ण भनिन्छ, तर अरू अरू कुरा धेरै राजा महाराजा अवतारका धेरै कुराहरू छन् र त्यो कृष्णको ब्रजरासको कुरो ब्रजको अलिक बेसी छ, रासको चाहिँ एकदमै कम्ती छ। त अब तारतम सागर सुरु हुन्छ। रासमा कृष्ण अन्तर्ध्यान भइसकेपछि अब त्यहाँ धेरै लीलाहरू छन्, मैले त्यो व्याख्यानमा अगाडि हामीले बताएका छौँ, त्यो सुन्नुहोला हजुरहरूले, होइन? त्यसमा गोपीहरू फर्केर जान्छन् रासमा, कथा अनुसार म भन्छु। र सुरुमा गोपीहरू जाँदा रोकेको प्रसङ्ग आउँछ उनीहरूलाई। कसै कसैले घरका मान्छेले हौ कहाँ जान्छौ तिमीहरू भन्दा कसैले शरीरै छोडेर गए होइन, पतिहरूले अथवा बन्धुजनले रोक्दाखेरि कोही कोही उल्टा सिँगार गरेर गए होइन, कोही कोही चाहिँ अनि कसै कसैलाई जसले रोके उनीहरू चाहिँ शरीरै छोडेर गए होइन, र कोही भागेर गए भन्ने वर्णनहरू हामीले त्यो त अलिक धेरै नै सुनेको कुरो हो नि त।
गएको हो, हो, गए हो, हो,
अब जब रास भइसकेपछि ब्याक आउँदाखेरि फेरि कसैले कसैलाई केही भनेनन् पनि, तिमीहरू हिजो कुद्दै कहाँ गएका थियौ पख तिमीहरूलाई भनेर भोलि तिनै पति पुत्र इत्यादिले कसैको त्यो कुरै उठेन, त्यो कम्प्लेन केही पनि भएन र जस्ताको तस्तै आफ्नो गयो।
त्यो सब स्वप्नवत भयो
अनि कसरी भयो त? तिनै मान्छे गएका हुन् भने ती फर्केर आउनेलाई तिमीहरू हिजो कहाँ गएको थियौ भन्ने त स्वाभाविक रूपमा पर्छ नि।
भन्नुपर्ने हो।
जस्तो तपाईँ अहिले घरबाट फुत्तै हिँड्नुभयो बुवाले हिँड्दादेखि भने तपाईँ एक वर्षपछि आए पनि हप्काइ त खाइन्छ सुरुमा, तर त्यहाँ त्यो कुरै उठेन भन्दा अब यहाँ रासका भेदहरू आउँछन्। यहाँबाट पुरा पहिला सट्टै जाने चाहिँ ब्रह्मप्रियाहरू थिए हो, अनि महारास भइसकेपछि ब्रह्मप्रियाहरू परमधाम फर्किए, अनि फेरि फर्केर आउने, अनि ब्रह्मप्रियाहरू महारासमा गएपछि यो जुन विद्यमान स्वप्न ब्रह्माण्ड त्यो अक्षर ब्रह्मले बनाएको यो ब्रह्माण्ड सारा नष्ट भयो, प्रलय भयो। हेर्नु है, चलाइयो नि त यो कुरो त, चलाए त त्यो कुरो आउँछ। ब्रह्माण्डै लय भयो, त्यो स्वप्नै रहेन। जस्तो तपाईँ अघि सपनामा देख्दै गरेका साथीहरू स्वाट्टै यता आए, सपनै भत्क्यो, यी फर्केर कहाँ जाउन्
अनि के भयो?
हो, स्वप्नै रहेन। अनि फेरि त्यो महारास बेहद ब्रह्माण्डमा स्वप्नदेखि बाहिर अक्षर अव्याकृत अक्षर केवल अक्षरको लोकमा चाहिँ त्यो महारास योगमायाको ब्रह्माण्डमा भइसकेपछि ब्रजरास अखण्ड भयो। ब्रजरास अखण्ड भइसकेपछि ब्रह्मप्रियाहरू फेरि फर्किएर परमधाम परमात्माले लानुभयो। अनि अक्षर ब्रह्मले फेरि जस्ताको तस्तै ब्रह्माण्ड रचना गर्नुभयो। उपज्यो और जाने सोही ब्रह्माण्ड। तपाईँले तारतम सागरको एउटा प्रकरण प्रकट वाणी भन्ने प्रकरण 112 चौपाईको छ, त्यो पढ्नुभयो भने त्यति मात्रै पनि पहिला स्वाध्याय गराउने हामीसँग किताबहरू छन् होइन, निकै कुराहरू तपाईँलाई त्यहाँबाट अध्ययनको प्रारम्भ हुन्छ। त जस्ताको तस्तै फेरि ब्रह्माण्ड बनाउनु भयो, त्यस्तै मान्छे छन्, तिनै ग्वालबालहरू छन्। त त्यस्तो पहिला एकचोटि पनि गरेको हो नि कृष्णको लीलामा 6 वर्षको ब्रह्माजीले जब ग्वालबालको अपहरण गरेर लगे त्यतिखेर कृष्ण नै सबै ग्वालबाल लट्ठी ढुङ्गो माटो सबै भएर गर्नुभयो। त्यो कुरो हुन्छ है भन्ने कुरो त पहिल्यै बाल लीलामा बताइसकेको छ। अब अहिले के गर्नुभयो त ब्रह्माण्डै लय गरिदिएर जस्ताको तस्तै ब्रह्माण्डै अर्को बनाउनु भयो भन्ने कुरो आउँछ हो। र रासमा गएका सखीहरू ब्रह्मप्रिया थिए, अनि जस्ताको तस्तै ब्रह्माण्ड बनिएर फर्केर आउनेहरू चाहिँ फेरि वेद ऋचा सखीहरू, प्रतिबिम्ब वेद ऋचाहरू त्यसमा फर्केर आए। र अहिले यो ब्रह्माण्डमा उत्पन्न भएका जस्ताको तस्तै देखिने मान्छेलाई यिनीहरूसँग कुनै परिचयै छैन, यी त अहिले हुँदैछन् भगवानको मायाले। अनि अब अरू मान्छेलाई त यस्तो पनि हुन्छ यो पुराणका यो के हो के हो कता हो भन्ने पनि हुन्छ है। ज्ञान मार्गमा यी कुराहरूलाई अस्वीकार गरिन्छ होइन, त्यो दुइटै मार्गलाई हामीले हेरेको भएर दुइटै विचारलाई जोड दिनु पर्यो नि त। यो विचार यो के हो के हो लु यताको कुरो नगरौँ भन्ने पनि हुन्छन् मान्छे। गरेपछि त भन्न पर्यो मैले हो। अब हामी अहिले वेदान्तको कुरो गरेको भए हाम्रो अर्कै कुरो जान्थ्यो, यसलाई हामीले कोट्यायौँ, कोट्याएपछि समाधान त दिन पर्यो, त दिँदा फर्केर आउने अर्कै छन् हो।
हजुर।
त यो अब कहाँ गए त भन्ने कुरो कुनै पनि शास्त्र पुराणमा यसको खुलासा छैन हो। अब यहाँदेखि उताको कुरो चाहिँ तारतम सागरमा पहिलो ग्रन्थ नै रास, 14 किताब छन्, 14 ग्रन्थ छन् तारतम सागरमा। 18,758 चौपाई छ। चौपाई भनेको श्लोक, चौपाई छन्दमा विभिन्न दोहा इत्यादिमा 12-14 भाषामा चारवटा पाउ भएकोलाई चौपाई हामीले श्लोक भने जस्तो श्लोक पनि भन्दा हुन्छ त्यसलाई होइन।
चौपाई भनेको चारवटा पाउ पाउ भएको। हजुर।
अनि त्यो चाहिँ तपाईँको ठुलै किताब छ र त्यसमा 14 खण्डभित्र अरू खण्ड खण्ड ग्रन्थहरू छन् र त्यसमा पहिलो ग्रन्थ भनिन्छ रास हो। त रास ग्रन्थमा गएर कृष्णलीला सकियो। सारा शास्त्रको सार श्रीमद् भागवतम श्रीमद् भागवतमको सार ब्रजराज कृष्णमा गएर सकियो, त्यहाँ केही प्रश्नहरू रहे र त्यहाँदेखि उताको उत्तर चाहिँ तपाईँको तारतम सागरले बताउँछ भनिन्छ, बुझ्नुभयो। र सद्गुरु श्री देवचन्द्रजी महाराजले वर्षौं खोज गरेर यो विषयलाई अक्षरातीत श्री कृष्ण जो परमधाममा हुनुहुन्छ
खोज गरेर भन्नाले शास्त्रहरूबाट त अलिअलि चाहिँ केही सङ्केतहरू देखियो उपनिषद पुराणहरूमा, अनि मूल रूपमा त उहाँले आफ्नो समाधिबाट नै घटित भएको होला होइन?
देखियो। कति राम्रो कुरो ल्याउनु भयो। शास्त्रहरूको सङ्केतलाई लिएर अभ्यास गर्दै जानुभयो अनि समाधिमा उहाँले तीनचोटि भगवानको साक्षात्कार गर्नुभयो र तेस्रो साक्षात्कारमा पनि दुईचोटिको साक्षात्कारमा पनि
हो, दुईचोटिको साक्षात्कार त भागवतम सुन्ने पुराण सुन्ने क्रममै भयो होइन?
अनि त्यसपछि तपाईँको यी कुरा जानकारी भएन। अनि यो कुरो आफै साधकको प्रयासले मात्रै जानकारी हुँदैन, किनभने वेदले पनि भन्छ यो ब्रह्मलाई केही गरी जानिँदैन, यमे वैश वृणुते तेन लभ्य भन्छ नि वेदले, जसलाई स्वयं त्यो ब्रह्मले वरण गर्छ।
हुँदैन, परमात्माको कृपा चाहिन्छ।
मेरो बारेमा म जसलाई जनाउन चाहन्छु उसले मात्रै जान्दछ, उसको कोसिसले मलाई कुनै हालतमा जान्दैन भन्ने ब्रह्मवाक्य हो।
देहु जनाई भनेर भन्नुभएको छ नि तुलसीदासले।
त अब चाहिँ अक्षरातीत कृष्णले नै श्री देवचन्द्रजीलाई स्वप्निक ब्रह्माण्डभित्र दर्शन दिनुभयो, बुझ्नुभयो। तेस्रो दर्शनमा चाहिँ त अक्षरातीत रूपकै दर्शन जब श्री देवचन्द्रजीलाई मिल्यो तब बल्ल अरे क्षर अक्षर अक्षरातीत भनेको यो रहेछ, 14 लोक ब्रह्माण्ड अवतारहरू होइन, साकार निराकार शुद्ध साकारको सारा प्रपञ्च त्यहाँनिर चाहिँ बोध भएपछि अनि अब ग्रन्थहरू बिस्तारै महामती प्राणजीले अवतरण हुँदा शास्त्रमा भएका प्रश्नहरू होइन, जति पनि आकडीहरू छन् त्यसको खुलासा उत्तर दिने क्रममा ग्रन्थहरू अवतरण हुँदा हुँदा पहिलो ग्रन्थ रास भयो।
ठिक।
रासमा कतिवटा त्यहाँनिर एक्टिभिटीहरू भए भन्ने कुरो त्यो रास ग्रन्थमा पाइन्छ, तपाईँले पढ्न सक्नुहुन्छ होइन। ती कुराहरू काहीँ पनि पुराणमा हुँदैनन् हो। त्यहाँ कस्ता कस्ता लीला भए, कस्ता कस्ता रामत भए, के के नाम गरेका परमधामका सखीहरू ब्रजमण्डलमा लीलामा थिए होइन, यी यावत कुराहरूको त्यसले वर्णन गर्छ तारतम सागरले। र यो कुरो चाहिँ अहिले विश्वव्यापी भएको छैन भन्दा पनि विश्वव्यापी भएको पनि छ, तर खोजेकोले नै भेट्छ कुनै पनि कुरा। यी छ तर मैले नखोजुन्जेल त मलाई यो चाहिएन नि होइन। त आज कैयौँ प्रणामीहरू छन् जगतमा, अथवा अब के बुझौँ भने प्रणामी धर्म भनेको, प्रणामी समाज भनेको के होइन भन्ने बुझौँ भने नि, यति भनिसकेपछि यो एउटा कुनै एउटा सानो पन्थ, एउटा गुट, कुनै एउटा उसलाई लिएर हिँड्ने यो झुन्ड होइन।
हजुर।
तारतम सागरले विश्वको सबै दर्शनलाई हेर्छ, सबै वादलाई हेर्छ हो, र त्यसको निरूपण गर्छ र उसले अक्षरातीत तत्त्व बताइदिन्छ। तपाईँले त्यसलाई मान्नु नमान्नु, तपाईँ त्यसमा कन्भिन्स हुनु अथवा तपाईँलाई यो चाहिँ हो जस्तो लाग्नु नलाग्नु, तपाईँ त्यसमा स्वतन्त्र हुनुहुन्छ। र कुनै पनि कुरालाई तपाईँलाई त्यसले जबरजस्ती शास्त्रले यसो भन्छ हेर होइन, स्वर्गको कुरो हेर, वैकुण्ठको हेर, गोलोकको हेर, साकारको हेर, निराकारको हेर, शुद्ध साकारको हेर, यी विचारहरू जगतमा छन् हो। त प्राणनाथजीले के भन्नुहुन्छ भने सबैले हेर्दाखेरि जगतमा तारतम बेगरको दृष्टिले हेर्दा ए पाँच तत्व छठी आत्मा शास्त्र सबौं के ये मत, यो निर्माण बाँध के सुपने कि यो सत।
हजुर। त्यो हजुर।
प्राणनाथजीले हेर्दै जानुभयो, पाँच तत्व छ सारा जगतमा, त्यसकै आधारमा सारा दर्शनहरू छन् पाँच तत्त्वकै पेरिफेरीमा। पाँच तत्व नै प्रकृति हो भन्छन्, पाँच तत्त्वकै पिण्डमा प्रकृतिको तादात्म्यले चेतना उत्पन्न हुन्छ भन्छन् होइन।
हो।
कैयौँ विचारहरू यहीबाट उत्पादन गर्छन् र छैटौँ चाहिँ आत्मा हो भन्छन्। आत्मालाई चाहिँ भिन्न मान्छ, प्रकृतिभन्दा पाँच तत्त्वभन्दा भिन्न आत्मालाई मानिन्छ। ए अब त्यो आत्मा कहाँबाट आयो, के हो, आत्माको स्रोत के हो भन्ने कुरो पनि क्लियर छैन। र यतिलाई नै मानेर साथीहरूले स्वप्नलाई नै सत्य बनाएर, स्वप्निक ब्रह्माण्डलाई नै, स्वप्निक विचारलाई नै सही मानेर ढुक्कले बसेछन् भन्नुहुन्छ क्या प्राणनाथजी एक ठाउँमा आफ्नो उद्बोधनमा। र हामी अधिकांश खोज गर्दैनौँ।
खोज बढी संसार साधो, खोज बढी संसार, खोज त खोज सतगुरु पाइए। प्राणनाथजीका कैयौँ यस्ता अभिव्यक्ति किरन्तन ग्रन्थ हजुरले पढ्नुहोला, त्यसमा चाहिँ धेरै तपाईँलाई चाहिँ शास्त्रका, साधनाका, खोजका आँकडीहरू, प्रश्नहरू त्यसमा छ तारतम सागरमा हो। त खोज न साथी हो, खोज्दै नखोजी आफूले जुन मान्यो, जुन हिजोदेखि छ त्यसैलाई ढिट गरेर हामी झगडा गर्छौँ क्या, केलाउन पर्यो नि। र तारतम भनेको के हो भन्दा एउटा विशिष्ट दृष्टिकोण हो जसले क्षर अक्षर अक्षरातीतलाई समुच्चयमा हेर्छ।
ठिक। अब हजुरले समन्वय गरेर जुन हाम्रो सनातन धर्मले, हजुर पानी पनि पिउनुहोस् न, सनातन धर्मले भनिआएको कुरा र हाम्रो आँखा अगाडि भएका वेद पुराणहरूमा पनि भनिएको कुराहरू जुन छन्, अब यो मानिआएको जुन समाज छ र जसरी चाहिँ ल त्यहाँभन्दा अगाडिको प्रश्न कसैले सोधेन अरे, अथवा चाहिँ जुन हजुरले भनिआएको अलग अलग गोलोक र अलग अलग लोकका कुराहरू जुन भए अहिले त्योतिर नफर्किँदाखेरि पनि भुलै त भएको त रहेनछ।
बुझ्नुभयो नि? पानी पिएँ ल मैले।
आखिर त्यो जुन तत्त्वको कुरा गरिरहेको छु, तत्त्व त उनीहरू त कनेक्टेड त छन् नि त फेरि, होइन?
छन्।
त्यसले गर्दा एकदमै अर्कैतिर दिशातिर पनि हिँडिसकेको अवस्था पनि त रहेनछ। समन्वय कसरी गर्नुहुन्छ क्या यसलाई?
यस्तो छ। अब प्राणनाथजी भन्नुहुन्छ यो शास्त्रले जुन ब्रह्म, सत्य, अक्षरातीत शब्दहरू पहिल्यैबाट आए, तर हामीले शब्दमा मात्रै अल्मल्यौँ, झुक्क्यौँ। साधु भाइ चिनो शब्दको भन्नुहुन्छ प्राणनाथजी चौपाईमा, शब्दलाई चिन है, शब्दमै छ सबै कुरा, होइन? त तपाईँले सुन भन्ने शब्द सुन्नुभयो, सुन पहेँलो हुन्छ भन्ने पनि सुन्नुभयो, तर तपाईँ अर्को त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन हुन्छ नि, त्यही नै सुन हो भन्नुभयो भने त तपाईँ झुक्किनुभयो नि। तपाईँले शब्द सुनेको सुन पनि ठिक हो, त्यो पहेँलो हुन्छ यस्तै हुन्छ भनेको पनि ठिक हो, तर त्यही चाहिँ हो के त? बुझ्नुभयो?
हजुरले अघि एउटा कुरा के भन्नुभएको थियो भने कि
त ब्रह्म, सत्य, अक्षरातीत, कृष्ण
हजुरले त्यो तत्त्वलाई कल्पना गरेर भक्ति गर्दा पनि हुन्छ पनि भन्नुभएको थियो नि, कि चाहिँ जुन त्यो सबैभन्दा ठुलो सत्ता हो, प्रमुख सत्ता हो, मूल तत्त्व जे हो नि, हो मेरो चाहिँ ध्येय त त्यही हो है भनेर भावना मात्रै गरेर अगाडि यात्रा गर्दाखेरि पनि पुग्न चाहिँ त्यही पुगिन्छ है पनि भन्नुभएको थियो नि त।
हुन्छ। हो, त्यही भन्छ।
त्यो दर्शनले पनि त्यही भन्दो रहेछ नि त कि जानुपर्ने जुन मूल गन्तव्य हो,
बिस्तारै बिस्तारै तिमीले थाहा पाउँदै बोध हुँदै बिस्तारै पुग्छ। अब यो जानुपर्ने भन्दा पनि अब
पुग्नुपर्ने या जे हो,
मार्गहरूका पनि अब कुराहरू आउलान्। अब यसमा विभिन्न मार्गका कुराहरू छन्, त्यो त अहिले हामी नजाउँ, फेरि कुरा गरौँला, होइन? त समग्रमा ब्रह्म
बाइबलमा जीसस क्राइस्टले पनि एक ठाउँमा चाहिँ I am that I am भन्नुभएको रहेछ के। त्यो I am that I am भन्ने शब्दलाई लिएर हो त्यो द्याट हो नि, त्यो परमात्मा के कृष्ण भन्नुहोस् या श्यामा श्याम भन्नुहोस्, हो जीसस क्राइस्टले पनि त्यही श्यामा श्यामलाई नै भनेका रहेछन् भन्नु नि त पाइयो नि। त्यो that I am के, त्यो चाहिँ
पाइयो द्याट. जस्तो त्यही भएर वेदले तत् शब्द प्रयोग गर्छ के, नाम शब्द प्रयोग गर्दैन।
हो तत् भन्छ नि त, तत् सत् भन्छ नि त,
हो, तत् किन भन्छ, तत् सत् किन भन्छ भन्दाखेरि प्राणनाथजीले उठाइदिनु हो, त्यो तत् भनेको चाहिँ अक्षरातीत हो।
हो त्यही हो।
अब तत् शब्द त भन्यौ, तर तिमीले स्वर्गमै तत् भन्दैछौ कि?
ल ठिक छ,
तत् त भन्यौ हो, तर तिमीले स्वर्ग देखाएर स्वर्गको कामनाले तत् भन्दैछौ कि?
ठिक ठिक ठिक।
हो, तिमीले कुनै अवतारलाई नै पो तत् भन्दैछौ कि? प्राणनाथजीको तारतमको क्वेसन त्यहाँ हो। हो, तिमीले कुनै आकृतिलाई, कुनै विशेषलाई पो तत् भन्दैछौ कि?
जस हामीले अहिले दर्शकलाई चाहिँ के अवेर गराउन सकियो भने जुन त्यो द्याट हो नि, त्यो तत् हो नि, हो तपाईँले चाहिँ त्यही तत् चाहिँ मैले प्राप्त गरौँ भन्ने चाहना चाहिँ राख्नुहोस् है, जे भए पनि मलाई थाहा छैन होइन, न तपाईँले देख्नुभएको छ राजश्यामालाई, न मैले देखाएको छु।
बास राख्नुहोस्। तपाईँको उद्देश्य
देख्न त हामी त गफै मात्रै गरे हो, शास्त्रैमा सुनेको मात्रै हो, पढेको मात्रै हो।
हामीले देखाएको छैनौँ। हो, के हो भने जसले देखे उनीहरूले बोलेको कुरो शास्त्र भयो, वाणी भयो, होइन? जस्तो तारतम सागरमा सद्गुरु प्राणनाथजी बोल्नु, उहाँहरूले देखेर बोल्नुभयो। शास्त्रमा पनि देखेर बोल्नेहरूले बोलेको कुरो शास्त्र भयो।
नत्र हामीले बोलेको कुरो पनि शास्त्र हुनुपर्थ्यो, त्यो हुँदैन। त हामीले के गर्नुपर्छ भने प्रत्येक जीव सबै धर्मशास्त्र पढ्नको लागि स्वतन्त्र छ।
छ।
हामीले गल्ती कहाँ गर्छौँ भने कुनै एउटा किताब पढेपछि हामीले त्यहाँ चाहिँ त्यो शोधमा रिसर्चमा सीमाङ्कन भन्ने हुन्छ नि, सीमाङ्कन गरिन्छ क्या, यो रिसर्चमा यति यति कुरा मात्रै खोजिन्छ, त्यहाँभन्दा अरू छुइँदैन भने जस्तै हामीले आफ्नो विचारलाई, भगवानको स्वरूपलाई, अवतारलाई, वादलाई सीमाङ्कन गरिदिन्छौँ के, गल्ती पहिला। अनि त्योभन्दा भिन्न अरू कुरो आइसक्दा उसको टाउको दुख्ने, ज्वरो आउने, त्यो कुरालाई चित्त नबुझ्ने हुन्छ। त प्राणनाथजी भन्नुहुन्छ सीमाङ्कन नगरौँ न, ब्रह्मलाई खोज्दै जाउँ हो, त्यो अक्षरातीतसम्म पुगौँ। त अक्षरातीत त्यो तत्व गीताले भनेको उत्तम पुरुष होइन, भागवतले भनेको परमकृष्ण, वेदले भनेको तत्व कुरो एउटै अक्षरातीत हो, जुन चाहिँ साकार र निराकार भन्दा पर शुद्ध साकार अनादि छ, त्यो अजन्मा छ र आत्मा पनि अजन्मा हो। सब संसार सबै सपना हो, सपनामा खेलमा आएको मात्रै हो भन्ने सिद्धान्त सरल रूपमा मैले अहिले भन्दाखेरि। र तपाईँ हामी सबै त्यो अक्षरातीत परब्रह्मको त्यो जुन तत्व हो त्यसको चाहिँ अनुसरणमा गयौँ भनेदेखि मात्रै हाम्रो चाहिँ यात्रा पुरा हुन्छ भन्ने हो। र यो गुरुले यसो भने उसो भने भनेर तपाईँले त्यहीमा मान्ने कन्फ्युज हुनुभयो भने शास्त्र पढौँ न, आउँ सोधौँ, विचार गरौँ, छलफल गरौँ, कसैको कुरो केही मान्नै पर्छ यही हो भन्ने तपाईँ अन्तिम निर्णय त तपाईँको हुन्छ नि जहिले पनि हो। धर्ममा अध्यात्ममा अन्तिम निर्णय साधकको हुन्छ हो, र यही मान्नुपर्छ भन्ने छैन। अब मैले धेरै अध्ययन अनुसन्धान मेरो बुद्धिले भ्याएसम्म मैले कति गर्छु जहाँसम्म मेरो बुद्धि विवेकले भ्याउँछ, त भ्याएसम्म मैले यो बाटोलाई, यो विचार, यो दर्शनलाई मैले हेरेँ र मलाई मन पर्यो होइन। तपाईँलाई अर्कै कुनै विचार मन पर्ला, मलाई पहेँलो कुर्ता मन पर्यो, तपाईँलाई हरियो मन पर्ला होइन। अनि फेरि यसमा प्रतिप्रश्न हुनसक्छ कि त्यो सत्य कुर्ता जस्तो हो भन्दा उदाहरणको सीमा हुन्छ। त्यस्तै मार्गहरू अनेक हुन्छन् हो, तर लक्ष्य चाहिँ अक्षरातीत राख्नुहोस्, अघि बढ्दै जानुहोस्, खोज्दै जानुहोस्, तत्को खोजी गरौँ।
त्यो तत्त्वको चाहिँ खोजी गरौँ होइन।
र तत्को खोजी गर्ने सहज विधि बताइएका छन् आचार्यहरूले, तारतममा सहज विधि बताएको छ, एकचोटि पढेर हेर्नुहोस्। कुनै पनि कुरालाई नहेरी नबुझी टिप्पणी नगरौँ भन्ने मेरो चाहिँ आग्रह चाहिँ त्यो सल्लाह चाहिँ। जस्तो तपाईँले तारतम सागरै हेर्नु भएको छैन।
र मैले हजुरले यत्रो कथा हजुरले बताए पनि जे होस् मैले के कुरामा म ढुक्क चाहिँ भएँ भन्दा जे होस् इसारा चाहिँ सबैतिरबाट गरिएको छ है होइन। यहाँ चाहिँ कमी रहेछ, त्यहाँ चाहिँ धेरै रहेछ भन्नेतिर भन्दा पनि इसारा गरिएको छ। चाहे बाइबलमै जिएस क्राइस्टले पनि तत्सत त्यो सत्यको खोजी गर है भनेर त्यहाँनिर भन्नुभएको छ। अब उनीहरूले चाहिँ मेरो जिएस क्राइस्टले मात्रै मुक्ति गराउनुहुन्छ मलाई, अरूले गर्दैन भनेर समातेर बसे, त्यो उनीहरूको कमजोरी भयो होला। तर उहाँले पनि I am that I am भनेर त्यो परम तत्त्वको खोजी गर है भनिदिनु भएको थियो। हामी हरिओम तत्सत भन्छौँ या तत्सत भन्छौँ होइन, त्यो तत्त्वको खोजी गर, त्यो त्यही तत्त्व नै सत्य हो, त्यो चिज नै सत्य हो भन्नुभएको छ होइन। र यता हजुरहरूले पनि भन्नुभयो, समन्वय गर्न खोज्दाखेरि मैले चाहिँ सबैले त्यो चिजको त्यो तत्त्वको खोज गर चाहिँ भन्नुभएको छ है।
सबै कुरो एउटै हो। जस्तो जुनै धर्मशास्त्रले बताएको पनि प्रणजी के भन्नुहुन्छ भने जिससले बाइबलमा बताएको जुन परमात्मा हो, परमेश्वर हो होइन, म परमात्माको छोरा हुँ होइन, र मेरा हराएका भेडा खोज्न फेरि आउँछु भन्ने कथाहरू त्यहाँ छ अरे।
कुरानमा भनिएको छ।
अनि तपाईँको कुरानमा पनि त्यो अल्लाह, त्यो जुन ब्रह्म हो, खुदा हक होइन, मोहम्मदले मै खुदा हो त भनेका छैनन् नि, ऊ त पैगम्बर हुन् र त्यो हक्क चाहिँ एउटा हो। त वेदले
त्यो जुन विशेष गरेर ला इलाहा इल्लल्लाह मोहम्मद उर रसुल अल्लाह अथवा त्यो रसुल जुन मोहम्मदले भनेको जुन थियो नि, हो त्यो मोहम्मदले भनेको त्यही हो भनेको छ त्यहाँमा।
त्यो जुन कुरो हो त्यो एउटै हो। अनि हिन्दूले भनेको ब्रह्म पनि त्यही हो।
हो
त्यही भएर प्राणनाथजी के आह्वान गर्नुहुन्छ भने साथी हो, जातको, धर्मको, सम्प्रदायको नाममा झगडा नगरौँ।
नगर्नु।
प्राणनाथजीको आह्वान तारतमको के छ भने ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, एदो मुठी एक ठौर की एक राख दुजी खाक।
ल
चौपाईमा प्राणनाथजी ब्राह्मणहरू हामी उत्तम भन्छौँ, मुसलमान हामी पाक, अरू शैतान भन्छौँ। होइन साथी हो, दुइटै हामी सपनाका भुसेहरू हौँ।
होइन?
बहुत सुन्दर, धेरै धेरै हजुर।
सत्य अनादि छ र जात धर्म वर्ण सम्प्रदाय स्वप्निक हुन्, मानसिक हुन्, काल्पनिक हुन्, सत्य त्योभन्दा भिन्न हो। र हामी भाषाको वर्णको जातको सीमामा ब्रह्म अट्दैन। त्यो चेतनाको छुट्टै धर्म छ, त्यो चेतना सच्चिदानन्द धर्मावच्छिन्न छ, त्यो सच्चिदानन्द धर्मवान हो चेतना, र त्यतातिर उन्मुख हौँ भनेर प्राणनाथजीले कुराहरू गर्नुभएको छ है। र तारतमको कुरो उदार छ, व्यापक छ, विशाल छ, सबैका लागि छ है।
धेरै धेरै धन्यवाद प्रभुजी। आज बडा मजाले चाहिँ एकदम गहिरोमा एउटा बडा चाहिँ अद्भुत सत्सङ्ग गर्ने अवसर मिल्यो। यो सत्सङ्ग अलिकति गहन पनि भयो, गहिरो पनि भयो।
होइन, कहाँबाट सुरु भएर के भन्ने भन्ने भएको थियो।
सुन्दा सुन्दै कसैलाई चाहिँ एकदम नबुझिए जस्तो पनि लाग्ला होइन, तर पनि सारमा चाहिँ हजुरले चाहिँ सत्यको कुरा नै बताइदिनु भयो। बडा खुसी लाग्यो महाराजजी। फेरि पनि हजुरसँग बसेर अझै विस्तारमा चाहिँ संवाद गर्ने, सत्सङ्ग गर्ने अवसर मिलोस्। दसैँको हजुरलाई हार्दिक शुभकामना छ। अन्तमा केही भन्न चाहनुहुन्छ?
हवस्, सबैलाई म के भन्छु भने अन्त्यमा जसले पुरै सुन्नुभयो यहाँसम्म, हामी पहिला निर्णय गरिहाल्छौँ, हाम्रो दोष त्यहाँ रहन्छ। र कुनै पनि सम्प्रदाय, वर्ण, ग्रन्थ, अवतारको विषयमा निर्णय फट्ट नगर्नुहोस्, किनभने निर्णय गर्दाखेरि निर्णयकर्ता तपाईँ हो नि त, तपाईँ अहङ्कार हो, तपाईँ जीव हो। र जीवको निर्णय, अहङ्कारको निर्णय कहिल्यै पनि फाइनल हुँदैन। अहमको निवृत्ति पछिको बोध चाहिँ फाइनल हुन्छ। त्यस कारणले गर्दा खोज गरौँ र कुनै पनि विषयमा बोल्दा पहिला त्यसलाई एकसरो हेरौँ, होइन?
खोज गरौँ त्यस।
हामीले लु मुसलमानकै विषयमा बोल्दा एकचोटि कुरान हेरिदिउँ, बाइबलकै विषयमा जिससलाई केही भन्नुपर्दा एकचोटि बाइबलमा के भने त हेरौँ, होइन? कुनै सम्प्रदाय कबीरको विषयमा बोल्नुपर्दा ए कबीर यताउति फलानु जातको नभनौँ, कबीरका बीजकहरू हेरौँ, कबीरका उलटबाजीहरू हेरौँ। र कृष्ण प्रणामीको प्राणनाथजीको विषयमा बोल्दा ए प्रणामी हे हुँ भनेर अर्काका भरमा फेसबुके शास्त्रको भरमा नकुदौँ, एकचोटि बाणी पल्टाएर हेरौँ अनि बोलौँ न भन्न चाहन्छु म।
अवश्य, धेरै धन्यवाद महाराज।
त्यति हो मेरो भनाइ।
हवस् त, हजुरको समयको लागि आभारी छु र फेरि पनि छिटै हामी संवाद गर्नेछौँ है त।
कुरा त धेर छ। हुन्छ, फेरि सत्सङ्ग गर्दै गरौँला।
हवस् त दर्शकवृन्द, कार्यक्रमबाट बिदा चाहन्छौँ। हजुरको पनि दसैँ शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै बिदा चाहन्छु। नमस्कार।
नमस्कार, प्रणाम।
The Secrets of Life with Subhas Agam.